Loud and clear छ।
हस्, नमस्कार सबैलाई। यो नेप्काको नियमित श्रृङ्खला वेबिनारमा आज हामीसँग स्निग्धा भट्टज्यू हुनुहुन्छ। उहाँले यो काठमाडौँ आएको अवसर पारेर हामीलाई यो एकदमै थोरै समयमा उहाँले हामीलाई यो समय दिनुभएको छ। हामी नेप्का र हामीहरू आज जति जोडिएका छौँ जुम माध्यमबाट र फेसबुक लाइभमा, हामीले यो नेप्काबाट सुरु गरिएको यो नियमित महिनाको एउटा वेबिनार हामीले गर्दैछौँ, त्यो क्रममा जोडिएका छौँ। त्यसो हुँदाखेरि यो मध्यस्थको अभ्याससँग जोडिएका हामीहरू सबैले यो सिङ्गापुर इन्टरनेसनल आर्बिट्रेसन सेन्टरको बारेमा सुनेका छौँ। कतिले त्यहाँ गएर आफ्ना विवादहरूको, अन्तर्राष्ट्रिय विवादहरू समाधानको प्रक्रियामा सहभागी पनि भएका छौँ र हाम्रो करारको एउटा अङ्ग बनेको छ अन्तर्राष्ट्रिय विवाद समाधानको निमित्त एसआइएसी। र बाहिर पनि विश्वकै हिसाबले हेर्ने हो भने पनि सिङ्गापुरको एसआइएसी एउटा चाहिँ महत्त्वपूर्ण यो विवाद समाधानको अङ्गको रूपमा रहेको हामीले देख्छौँ। त्यसो भएकोले हामीले यो अवसरलाई छोपेर स्निग्धा भट्टजीसँग यो उहाँ त्यहाँ डेपुटी काउन्सिलको रूपमा काम गरिराख्नु भएको छ र यो एसआइएसीको यो प्रक्रिया कसरी यो मध्यस्थताको प्रक्रियाहरू त्यहाँ गरिन्छ, प्रशासनिक हिसाबले त्यसलाई कसरी कार्यान्वयन गरिन्छ भन्ने हिसाबमा अलिकति प्रत्यक्ष जानकारी प्राप्त गरौँ भनेर हामीले आज चाहिँ त्यहीसँग सम्बन्धित विषयलाई राखेका छौँ। म स्निग्धा भट्टज्यूलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्दछु र यो अवसर जुटाइदिनु भएकोमा हामीलाई यो अवसर जुटेकोमा म के भन्छु, उहाँप्रति आभार पनि व्यक्त गर्दछु। हामी लगभग 40 मिनट जति यो प्रस्तुतिको क्रममा रहनेछौँ, उहाँले प्रस्तुत गर्नुहुनेछ अनि त्यसपछि बाँकी समय हामी छलफल गर्छौँ, केही प्रश्नहरू भयो भनेदेखि अथवा केही जिज्ञासाहरू भयो भने, र हामी 10:30 यो कार्यक्रमलाई अन्त्य गर्छौँ। म यति नै यहाँहरूसँग निवेदन गर्दै म स्निग्धा भट्टज्यूलाई आफ्नो प्रस्तुति राखिदिनको निमित्त अनुरोध गर्दछु।
नमस्ते सर, धेरै धेरै धन्यवाद राजेन्द्र सर। यसरी आफ्नो कुरा राख्न पाउँदा र यो वेबिनारको वक्ता हुन पाउँदा चाहिँ मलाई पनि एकदमै खुसी लागेको छ। सानो इन्ट्रोडक्सन मेरो बारेमा चाहिँ, अहिले चाहिँ म डेप्युटी काउन्सिल छु एसआइएसीमा। त्यस अगाडि चाहिँ म नेपालमा 4 इयर्स जति लिटिगेसन र आर्बिट्रेसन प्र्याक्टिसमा थिएँ। त्यस अगाडि म इन्डियाबाट मैले आफ्नो प्र्याक्टिस गरेर र ट्रेनिङ गरेर यहाँ आएपछि 4 इयर्स लिटिगेसन र आर्बिट्रेसन प्र्याक्टिस गर्दा र अहिले सिङ्गापुर गएपछि कम्प्लिटली आर्बिट्रेसन प्र्याक्टिस मात्रमा संलग्न हुँदा चाहिँ धेरै डिफ्रेन्सेसहरू पाएँ जस्तो मलाई फिल भएको छ। र आजको सानो एउटा मैले प्रेजेन्टेसन पनि प्रिपेयर गरेको छु, सायद यो स्लाइड्स हेऱ्यो भने अलिकति इजी होला। सबैले यो स्लाइड डेक देखिरहनु भएको छ है?
अपलोड हुँदैछ।
हजुर,
हजुर, आयो,
देखियो। हस्, I thought easy हुन्छ प्रेजेन्टेसनको डेकहरू हेर्दै कुरा गर्यो भने चाहिँ सबैजनाले एउटै, everyone can be on the same page. र मेरो मोड अफ कम्युनिकेसन चाहिँ it's going to be a bit of English, bit of Nepali, so सबैजना please feel free to stop me. कुनै कुरा अलिकति म छिटो गएँ, अलिकति ढिला भयो, केही भयो भने just feel free to let me know. एसआइसीको बारेमा ब्रिफ इन्ट्रोडक्सन दिनुपर्दा चाहिँ आजको दिनमा this is number 1 in Asia Pacific. As an institution एसआइसीले number 1 स्थान प्राप्त गरेको छ एसिया पेसिफिकमा र वर्ल्डमा चाहिँ नम्बर 2मा छ। मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के भन्दा एसआइसी इस्टाब्लिस भएको 1991मा हो र नेप्का इस्टाब्लिस भएको पनि मलाई जहाँसम्म लाग्छ 1991 नै हो। र दुईटा इन्स्टिट्युसनलाई कम्पेयर गर्दाखेरि इन टर्म्स अफ न्युट्रालिटी नेपालको जुन पर्सपेक्टिभ छ वर्ल्डमा एउटा न्युट्रल भेन्यू हो कि होइन भन्दाखेरि Nepal is a neutral venue. त्यही भएर त्यसको प्रगतिको लागि चाहिँ हामी पनि त्यही लेभलमा छौँ है भन्ने मेरो आशय हो। किनभने Singapore as a institution SIAC जुन लेभलमा छ आज, त्यसको पछाडिका एउटा मेन रिजन भनेको चाहिँ कोर्ट सपोर्ट पनि हो र judicial support is very very huge. सिङ्गापुरमा as an institution राम्रो हुनुको पछाडिको मेन रिजन चाहिँ मलाई मेरो पर्सनल ओपिनियन सोध्नुहुन्छ भने मलाई लाग्छ त्यहाँ कोर्ट सपोर्ट र जुडिसियल सपोर्ट नभएको भए एज एन इन्स्टिट्युसन पनि एसआइसी यति माथिसम्म आउन गाह्रो नै हुन्थ्यो होला। Regardless of the case management टेक्निकहरू त्यो त आफ्नो ठाउँमा छँदैछ, तर the point I am putting forward is जुडिसियल सपोर्ट भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ भनेर मैले राख्न खोजेँ। र as a seat of arbitration पनि सिङ्गापुरलाई नै हेऱ्यौँ भने पनि आजको दिनमा सिङ्गापुर र London top most seat of arbitration भनेर चिनिन्छ। जहिले यस्तै थियो त थिएन। 2015मा Singapore was the fifth most popular seat, 2018मा थर्डमा थियो, 2023 आजको दिनमा फर्स्टमा छ। यसरी बढ्दै जानुको रिजनहरू धेरै छन्, म त्यसमा म पछि पनि आउँला। तर the main point here is that institution राम्रो हुनुको पछाडि कोर्ट सिस्टम पनि राम्रो हुँदै जानु पर्यो। कोर्ट सिस्टम राम्रो हुँदै गएपछि नेचुरली आर्बिट्रेसन पनि राम्रो हुँदै जान्छ। So that inter relationship is very important है। बढ्दै गएपछि अब एसआइसीको global offices have also expanded. सिङ्गापुरमा मात्रै छैन, इन्डियामै दुईटा छ, गुजरातमा छ, मुम्बईमा पनि छ, कोरियामा भयो, चाइनामा भयो र युएसमा पनि रिसेन्टली न्युयोर्कमा ओपन भएको छ। And this is very important किनभने एसआइसीका युजर्सहरू they come from around the world. अनि एउटा पर्सपेक्टिभ चाहिँ मान्छेहरूको कस्तो हुन थालेछ भने एसआइसी भन्ने बित्तिकै it's a Singapore institution भन्ने इमेज गएको छ, which is not true. Singapore is not just, SIC is not just a Singapore institution, it is a global institution. युजर्सहरू हजुरले हेर्नुभयो भने users come from over 100 jurisdictions, especially in the last 5 years. यहाँ सिभिल लका युजर्सहरू पनि छन्, कमन लका युजर्सहरू पनि छन्, कन्टिनेन्टल लका युजर्सहरू पनि छन्। 67मा देखिहाल्नुभयो number 67, we have users coming from Nepal, which is अलिकति रेयर छ किनभने नेपालको हकमा चाहिँ डोमेस्टिक आर्बिट्रेसनहरू त इन्टरनेसनल इन्स्टिट्युसनलाई सबमिट गर्ने कुरा पनि भएन because of cost reasons. तर जहाँसम्म इन्टरनेसनल डिस्प्युट्सहरूको हक छ, जहाँ एउटा पार्टी नेपाल भयो, अर्को पार्टी चाहिँ फरेन नेसनालिटीको भयो, त्यो हकमा चाहिँ एसआइसीलाई पनि धेरै डिस्प्युट्सहरू सबमिट गरिने गरिएको छ, which is very encouraging. भनेपछि विभिन्न खालका नेप्काको हकमा पनि यदि इन्टरनेसनल युजर बेसलाई हामीले टार्गेट गर्ने हो भने यहाँ चाहिँ common law, civil law, continental law jurisdiction सबैतिरका युजर्सहरूलाई चाहिँ तान्न सक्यो भने it would be very beneficial. Top 10 foreign users 2022को statistics हो यो, तर लास्ट 10 इयर्सदेखि नै it's been mostly consistent भनौँ न। India is our top user. यो चाहिँ लास्ट 10 इयर्सदेखिको स्ट्याटिस्टिक्स भनेर पनि मान्दा हुन्छ। 2022मा यो हामीले निकाले पनि India has been consistently our top user. इन्डियाको आफै देशमै त्यति धेरै इन्स्टिट्युसन्सहरू छ। अहिले त एडहक भन्दा पनि इन्डियामा पनि अहिले इन्स्टिट्युसन आर्बिट्रेसनलाई प्राथमिकता दिइराखिएको छ। त्यहाँ हुँदा हुँदै पनि एसआइसीलाई उनीहरूले धेरै प्रेफर गरेको देखिन्छ है। इन्डिया पछि the next closest is USA, then we have China, Malaysia, Hong Kong, Indonesia, Thailand, अहिले भियतनाम पनि आउँदैछ, Australia, United Kingdom, so on and so forth. Categories of डिस्प्युट्समा चाहिँ largely you can see construction, corporate र कमर्सियल डिस्प्युट्सहरू एकदमै पपुलर छ। Trade is also very popular. र one of our biggest chunk भनेको चाहिँ हजुरले 20% डिस्प्युट यहाँ जुन 70 अदर्स भनेर देखिरहनु भएको छ स्लाइडमा, a big chunk of our disputes falls under this others category है। यो others category भनेको it could be intellectual property, it could be technology disputes, it could be banking and finance, so on and so forth. So यो भेराइटी अफ डिस्प्युट्स एउटा इन्स्टिट्युसनले गर्ने भनेर एउटा इमेज बनिसकेपछि it becomes very easy for users from around the world to trust an institution. के कतिपय इन्स्टिट्युसन चाहिँ कस्तो हुन्छ भने धेरै जस्तो कर्पोरेट डिस्प्युट ह्यान्डल गर्ने भनेपछि त्यसको इमेज पनि कस्तो बन्दै जान्छ भने ए यो इन्स्टिट्युसन चाहिँ it's more well versed with corporate disputes भनेर बुझिन्छ। तर जति भेराइटी डिस्प्युट्सहरू ह्यान्डल गर्न सकियो त्यति नै बेटर हुन्छ इन्स्टिट्युसनको इमेजको लागि है। In terms of who is an SIC, before I go to the case management part, I want to introduce alikati board of directors र court of arbitration को बारेमा पनि अलिकति कुरा गरौँ। SIC को structure चाहिँ कस्तो छ भने we have the board of directors who handles the overall corporate governance. सायद नेप्काको executive committee भनेको जस्तै भयो यो। Court of Arbitration मा चाहिँ we have 37 eminent arbitration practitioners from around the world है। यसमा जुन हजुरले माथि मिस लुसी रिड भनेर देखिरहनु भएको छ, she is our president. We have two vice presidents, Mr. Kavinder Bull and Mr. Toby Landau, who are very popular and famous arbitration practitioners around the world. एउटा कुरा मैले भन्न चाहेँ, कोर्ट अफ आर्बिट्रेसनमा you can see a fair mix of gender diversity है। त्यहाँ वुमेन आर्बिट्रेटर्सहरू पनि छन्, मेल आर्बिट्रेटर्सहरू पनि छन्। मलाई लाग्छ एउटा इन्स्टिट्युसनको रेपुटेसन र आजको समयमा, आजको 21st सेन्चुरीमा चाहिँ डाइभर्सिटी is very important. कुनै पनि इन्स्टिट्युसनलाई ट्रस्ट गर्नुभन्दा अगाडि कतिको डाइभर्स छ त यो इन्स्टिट्युसन, कतिको डाइभर्सिटीलाई प्राथमिकता दिन्छ त भन्ने कुरा is very important, जुन चाहिँ कहिलेकाहीँ इग्नोर गर्ने खालको कुराहरू हो। यो चाहिँ अब छँदै छैनन्, वुमेन आर्बिट्रेटर्सहरू नै छैनन्, वुमेन लयर्सहरू नै धेरै छैनन् भनेर भन्नुभन्दा पनि in one way or another हामीले डाइभर्सिटीलाई चाहिँ अलिकति इम्पोर्टेन्स दिनुपर्छ जस्तो लाग्छ, because that also raises एउटा इन्स्टिट्युसनको रेपुटेसन के। अनि as you can see, SIC Secretariat मा पनि there is a fair mix of not just gender diversity, there geographical diversity पनि छ। So we have the registrar who is Kevin Nash. He is a Canadian, क्यानाडाबाट हुनुहुन्छ। विवेकानन्द नीलकण्ठन भनेको इन्डियाको ओरिजिन हुनुहुन्छ, but he practices in Singapore. We have our supervising counsel who is from Malaysia. And then we've got counsels from around the world. So you've got म नेपालको भइहालेँ, इन्डियाको छ, जोर्जियाको छ, भियतनामको छ, इन्डोनेसियाको छ, फिलिपिन्सको छ, इक्वाडोरको छ, श्रीलङ्काको छ, चाइनाको छ, हङकङको छ, right? So we've got that diversity going as well, सेक्रेटेरिएटको हकमा पनि। अब प्यानल अफ आर्बिट्रेटर्समा चाहिँ we have around 600 plus expert arbitrators from over 40 jurisdictions. यसको एडमिसन प्रोसेस नेचुरली एकदमै रिगरस छ। 10 इयर्सको एक्सपिरियन्स हुनु पर्यो र केही कति फेलोसिप्सहरू हुनु पर्यो, अक्रेडिटेसनहरू हुनु पर्यो र त्यो डिस्प्ले र डेमोन्स्ट्रेट गरेपछि चाहिँ एसआइसीको प्यानलमा एडमिट हुन पाइन्छ। एसआइसीको प्यानल स्ट्रक्चर चाहिँ कस्तो छ भने एउटा मेन प्यानल भयो, एसआइसीको मेन प्यानल, जुन चाहिँ पब्लिकली पनि अभाइलेबल छ, हजुरले पब्लिकली सर्च गर्नुभयो भने पनि त्यहाँ नामहरू देखिन्छ। र अर्को भनेको चाहिँ हाम्रो स्पेसलिस्ट आइपी प्यानल छ। So because IP panel disputes are very very niche अनि एकदमै पर्टिकुलर खालका क्यारेक्टरिस्टिक्स भएको डिस्प्युट भएको हुनाले त्यहाँ चाहिँ एउटा सबसेट, एउटा completely specialized set of panelist भयो भने युजर्सहरूले हेर्दाखेरि पनि ओके, इन्स्टिट्युसनमा चाहिँ एउटा सेपरेट लिस्ट नै रहेछ आइपी डिस्प्युटको लागि भनेर देखिन्छ। अब यो चाहिँ आइपी डिस्प्युटमा मात्रै सीमित हुनुपर्ने हो त भन्दाखेरि नेचुरली होइन। यो चाहिँ जति धेरै सब स्पेसलाइज्ड प्यानलहरू बनाउन सक्यो त्यति नै बेटर। अब नेपालको हकमा पनि कस्तो छ भने अब नेपालमा चाहिँ मैले पनि प्र्याक्टिस गर्दा मेरो एक्सपिरियन्स कस्तो थियो भने कर्पोरेट ल मात्र म गर्छु है भन्दाखेरि it doesn't work. यहाँ सिभिल ल पनि प्र्याक्टिस गर्न जान्नु पर्यो, क्रिमिनल ल पनि जान्नु पर्यो। खालि म कर्पोरेट ल मात्र गर्छु भन्दाखेरि that's not quite digestible होइन हाम्रो लिगल स्ट्रक्चरमा। तैपनि आजको दिनमा चाहिँ कोही केही लयर्सहरूले आफ्नो स्पेसलाइजेसनहरू क्वाइट एभिडेन्ट बनाइसक्नु भयो, राइट? कर्पोरेट लमा यतिका लयर्सहरू स्पेसलाइज गर्छन्, त्यस्तै गरेर सिभिल डिस्प्युट्सहरूमा अरू लयर्सहरू स्पेसलाइज गर्लान्, ट्याक्स डिस्प्युट्समा डिफ्रेन्ट गर्लान्, although tax disputes are not arbitrable, मैले इक्जाम्पल मात्रै दिएको। त्यसैले यस्तो खालको प्यानल, मेन प्यानल भन्दा पनि स्पेसलाइज प्यानलहरू बनाउन सक्यो भने पनि युजर्सहरूले चाहिँ ट्रस्ट गर्ने जस्तो देखियो है एक्सपिरियन्स अनुसार। एसआइएसमा आर्बिट्रेटर्सहरू चाहिँ कसरी अपोइन्ट गरिन्छ भने I will give you this slide. Factors considered when appointing arbitrators यहाँ देखिएको छ। इन्डस्ट्री एन्ड सेक्टरलाई हेरिन्छ, jurisdiction of parties, which is very important. अब नेपालको पार्टी एउटा छ र अर्को साइडमा इन्डिया छ भने नेचुरली त्यहाँ नेपालको पनि अपोइन्ट गर्नु भएन, इन्डियाको पनि गर्नु भएन, unless the parties jointly nominate somebody. पार्टिजहरूको joint nomination छ भने त पार्टी अटोनोमी प्रिभेल गरि नै हाल्ने भयो। तर त्यहाँ न्युट्रालिटीको लागि पनि र इम्पार्सियालिटी मेन्टेन गर्नको लागि पनि त्यही जुरिस्डिक्सनको चाहिँ अपोइन्ट गरिँदैन। इन्डस्ट्री र सेक्टर हेरिने भयो, सिभिल ल जुरिस्डिक्सनको केस हो कि कमन ल जुरिस्डिक्सनको केस त्यो पनि हेरिने भयो। जस्तो नेपालकै हकमा पनि कतिपय कस्तो खालको केसेसहरू हुन्छ भने नेपाली पार्टी एउटा भयो क्लेमेन्ट, रेस्पोन्डेन्ट इन्डियन भयो अथवा चाइनाको भयो, गभर्निङ ल चाहिँ सिङ्गापुर भयो, सिट चाहिँ कतिपय सिचुएसनमा कस्तो हुन्छ भने नेपालको भइदिन्छ। नेपाल नै सिट भएपछि चाहिँ त्यहाँ नेपालको लजहरू बुझ्ने र नेपालको कस्तो खालको छ त लिगल स्ट्रक्चर, लिगल फ्रेमवर्क बुझ्ने खालको लयर चाहियो। त्यस्तो गर्दाखेरि नेपालीलाई त हाल्न मिलेन, त्यही भएर that becomes a very difficult assessment. तर तैपनि त्यही जुरिस्डिक्सनको हाल्न चाहिँ नमिल्ने भएको कारणले हामीले अरू कमन ल जुरिस्डिक्सनका आर्बिट्रेटर्सहरू खोज्ने गर्छौँ। एक्सपिरियन्स भयो, कम्प्लेक्सिटी अफ डिस्प्युट पनि भयो र अरू फ्याक्टर्सहरू भयो। अब आर्बिट्रेटिङ एट एसआइएससीतिर जाउँ है, कसरी how does the whole process begin त भन्दा एउटा चाहिँ एसआइएससीको मोडल क्लज छ। मलाई त्यति याद भएन नेप्काको मोडल क्लज छ कि छैन, तर जस्ट एज अ Just as an introduction चाहिँ, एउटा इन्स्टिट्युसनले आफ्नो मोडल क्लज पब्लिस गर्यो भने चाहिँ त्योभन्दा बेटर अरू केही हुनै सक्छ जस्तो मलाई लाग्दैन। किनभने कुनै पनि कन्ट्र्याक्ट ड्राफ्ट गर्दाखेरि मैले पहिला पनि मेरो पहिलाका क्लायन्ट्सहरूलाई दिने एडभाइस चाहिँ के हो भने, don't be creative भन्छु कि। एउटा कन्ट्र्याक्ट ड्राफ्ट गर्दाखेरि अरू प्रोभिजन्सहरूमा क्रिएटिभ हुन पाइयो, तर डिस्प्युट रेजोल्युसनको प्रोभिजन बनाउँदाखेरि चाहिँ, ड्राफ्ट गर्दाखेरि चाहिँ no need to be creative. त्यहाँ पुरै क्रिएटिभ भएर यो पनि एड गर्छु, त्यो पनि एड गर्छु, यो पनि लेख्छु, त्यो पनि लेख्छु भन्दाखेरि त्यहाँ त झन् डिफिकल्टी अराइज हुने देखियो कि। त्यसैले if there is a model clause, users will just copy and paste, it's enough. त्यहाँ चाहिँ यो पनि एड गर्छु, त्यो पनि एड गर्छु भनेर चाहिँ it's maybe unnecessary जस्तो लाग्छ है मलाई। अब यहाँ हजुरले एसआइसीको मोडल क्लज देख्नुभयो भने the first paragraph is pretty straightforward. त्यहाँ any dispute arising out of or in connection भनेर यो डिस्प्युटहरू चाहिँ एसआइसी रुल्सको अन्डरबाट एडमिनिस्ट्रेट हुन्छ यताउता भनेको छ। अब कुनै पनि डिस्प्युट आर्बिट्रेसनमा सबमिट गर्नुभन्दा अगाडि चाहिने इसेन्सियल क्यारेक्टरिस्टिक्सहरू भनेको तिनवटा हो है। एउटा भनेको सिट क्लियरली क्ल्यारिफाई गरेको हुनु पर्यो। त्यहाँ भोलि गएर पार्टिजहरू डिस्प्युटमा आइसकेपछि अब सिट नै के हो भन्ने कुरामा पार्टिजहरू त एकमत हुने धेरै लेस चान्सेस हुन्छ। So it's always better to have the seat of arbitration in your agreement है, in your arbitration clause. So three things are very important. एउटा सिट हुनै पर्यो आर्बिट्रेसन अग्रिमेन्टमा, एउटा ट्राइब्युनलको स्ट्रक्चर फ्रेमवर्क अग्रिएबल हुनु पर्यो, तिनवटा आर्बिट्रेटर गर्ने कि एउटा गर्ने कि मेबी फाइभवटा आर्बिट्रेटर्स गर्ने कि। कतिपय आर्बिट्रेसन अग्रिमेन्टमा चाहिँ इभन नम्बर पनि गरेको हुन्छ है, इभन नम्बर पनि लेखिएको हुन्छ, जुन एज एन इन्स्टिट्युसन एसआइसीले चाहिँ नर्मली एक्सेप्ट गर्दैन इभन नम्बर अफ आर्बिट्रेटर्सलाई, तर ट्राइब्युनल स्याल कन्सिस्ट अफ कति आर्बिट्रेटर्स त त्यो लेखेको हुनु पर्यो। र अर्को भनेको चाहिँ, and this is something we can talk about maybe, एउटा भनेको चाहिँ governing law of the contract लेख्नु पर्यो। कतिपय इन्स्टिट्युसनको मोडल क्लजमा चाहिँ गभर्निङ ल लेखिएको हुँदैन, जस्तो यही मोडल क्लजमा पनि छैन। तर अहिले हेर्दै जाँदाखेरि एक्सपिरियन्स वाइज चाहिँ के लाग्न थाल्यो भने तिनवटा कुराहरू लेख्नु पर्यो। एउटा सिट क्ल्यारिफाई हुनु पर्यो, एउटा नम्बर अफ आर्बिट्रेटर्स क्ल्यारिफाई हुनु पर्यो र governing law of the contract clarify हुनु पर्यो, because seat and governing law of contract are completely different concept होइन। अर्को कुरा चाहिँ मोडल क्लजमा के पनि देखेको छ, लास्टको प्याराग्राफ हजुरले हेर्नुभयो भने, no, in fact I go to the second line, the seat of the arbitration shall be, त्यहाँ ब्राकेटमा सिङ्गापुर लेखेको छ, then there is an asterisk, right? त्यो एस्ट्रिक्स तल हेर्नुभयो भने के लेखेको छ भने, parties should specify the seat of the arbitration of their choice. If the parties wish to select an alternative seat to Singapore, please replace Singapore with the city and country of choice. अर्थात् एसआइसीमा डिस्प्युट एडमिनिस्ट्रेसनको लागि लग्दैमा सिट चाहिँ सिङ्गापुर नै हुनुपर्छ भनेर इम्पोर्टेन्ट छैन। जस्तो you can have a party from India, you can have a party from China. Maybe the dispute has nothing to do with Singapore. Dispute is about नेपालको एउटा कुनै कन्स्ट्रक्सन कन्ट्र्याक्ट है, फर इक्जाम्पल। तर पनि हजुरले सिट चाहिँ नेपालै राख्दा पनि भयो, एडमिनिस्ट्रेसनको लागि चाहिँ एसआइसीमा आउनु मिल्यो। त्यसैले एउटा इन्स्टिट्युसन चाहिँ यतिको फ्लेक्सिबल भएर मोडल क्लजमा फ्लेक्सिबिलिटी डेमोन्स्ट्रेट गर्न सक्यो भने पनि युजर्सहरूलाई इजी हुन्छ। किनभने यो कन्सेप्ट हुनु भएन कि म नेप्कामा आउँदाखेरि मैले सिट नेपालै छान्नुपर्छ है भन्ने कन्सेप्ट नहोस् कि they can choose any seat that they want, they can choose Singapore as the seat, तर एज एन इन्स्टिट्युसन चाहिँ I trust नेप्काको administration, so I come to them भन्ने खालको इमेज चाहिँ बिल्ड गर्दाखेरि युजर्सहरूलाई इजी हुन्छ। Likewise, the last paragraph, if you look at it, and this is when I, मैले अघि एम्फसाइज पनि गरेको थिएँ, कोर्ट स्ट्रक्चर जतिको स्ट्रङ हुन सक्यो त्यत्तिकै स्ट्रङ इन्स्टिट्युसन पनि हुँदै जान्छ। So it's a two way street भन्ने जस्तो मलाई लाग्छ है। यो लास्टको प्याराग्राफमा चाहिँ के लेखेको छ भने, म अहिले पढेर त भन्दिनँ, लामो छ सेन्टेन्स, तर मैले सिङ्गापुरमा चाहिँ कोर्ट स्ट्रक्चर कस्तो छ भने कुनै पनि अवार्ड च्यालेन्ज भयो अरे, सिट सिङ्गापुर हुँदाखेरि कुनै पनि अवार्ड च्यालेन्ज भयो भने that dispute or that challenge does not need to go to high court के कुनै पनि उच्च अदालत, एपेलेट कोर्ट त्यहाँ नगएर एउटा स्पेसलाइज कोर्टमा जाने गर्दछ, जुनलाई हामी एसआइसिसी भन्छौँ, सिङ्गापुर इन्टरनेसनल कमर्सियल कोर्ट। अब यो एसआइसिसी बनाउनुको पछाडि पनि केही रिजन्सहरू थिए, जस्तै SICC is full of specialized judges होइन, आर्बिट्रेसन र कमर्सियल डिस्प्युट्समा स्पेसलाइज गर्ने खालका जजेसहरू छन् फ्रम अराउन्ड the world. कुनै पनि च्यालेन्ज एप्लिकेसन त्यहाँ पर्दाखेरि आर्बिट्रेसनमा एकदमै पोख्त भएका जजेसहरूले कुनै पनि डिस्प्युट हेर्दाखेरि उहाँहरूले त प्रो आर्बिट्रेसन स्ट्यान्स नै लिनुहुन्छ। जुडिसियल इन्टरफियरेन्स त्यहाँ कम हुन्छ, there will be pro arbitration. So कुनै पनि सिट चुज गर्नुभन्दा अगाडि त्यो सिट चाहिँ अथवा त्यो कन्ट्री चाहिँ कतिको प्रो आर्बिट्रेसन छ, कतिको आर्बिट्रेसन फ्रेन्डली छ भनेर पनि हेरिन्छ। त्यही भएर कहिलेकाहीँ it might be possible that नेप्काले international डिस्प्युटहरू attract गर्नुभन्दा अगाडि एज अ कन्ट्री नै नेपाल कतिको आर्बिट्रेसन फ्रेन्डली छ त भनेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने एज अ कन्ट्री नै आर्बिट्रेसन फ्रेन्डली नेपाल हो कि होइन भन्ने कुरामा कन्क्लुसिभ वेमा पुग्न नसकुन्जेलसम्म एज एन इन्स्टिट्युसन नेप्काले अगाडि बढ्न गाह्रो हुन्छ। त्यसैले court system needs to be strong भन्ने मेरो फर्स्ट मेरो ओपिनियन छ है। अब let's move on to life cycle of an arbitration. This is relatively straightforward, सबैलाई थाहा भएकै कुरा हो। It starts with the SIC model clause. Arbitration agreement छ भने parties can submit their dispute. त्यसपछि एउटा केस कमेन्स गरिन्छ। केस कमेन्स गर्दाखेरि चाहिँ parties are free to file for certain applications, जसको बारेमा म अलिक पछि कुरा गरौँला। त्यसपछि ट्राइब्युनल कन्स्टिट्युट गरिन्छ र ट्राइब्युनल कन्स्टिट्युट भइसकेपछि पनि केही एप्लिकेसन्सहरू पार्टिजहरूले फाइल गर्नु सक्नुहुन्छ रुल्स, एसआइसी रुल्सको अनुसार। म यसको बारेमा पनि अलिक पछि भनौँला। र most interesting part is scrutiny of draft awards है। Scrutiny of draft awards is something the secretariat does. So I do a lot of scrutiny of awards, emergency awards पनि scrutinize हुन्छ, orders पनि scrutinize हुन्छ, decision पनि scrutinize हुन्छ। The benefit of scrutiny is that draft award जुन ट्राइब्युनलले प्रिपेयर गर्नुहुन्छ त्यही कुरा पहिला एसआइसीलाई स्क्रुटिनीको लागि आउँछ, हामीले सबै चेक गर्छौँ र okay, if this is fit for enforcement, हामीले चाहिँ इन्फोर्समेन्ट एङ्गलबाट स्क्रुटिनी गर्छौँ। जस्तो कुनै पनि केस र त्यसको अवार्ड पढिसकेपछि भोलिको दिनमा इन्फोर्समेन्टको लागि चाहिँ केही च्यालेन्जेस हुने हो कि होइन त is our primary motive के। त्यो कुरा चाहिँ डिल भइसकेपछि अनि we send it back to the tribunal. The tribunal will finalize it and then the award is issued. I'll talk about this in greater detail अझै पनि। अब कुनै पनि इन्स्टिट्युसनमा सबमिट गर्नुभन्दा अगाडि कस्ट is very important है। अब अफोर्डेबिलिटी एस्पेक्ट is big. युजर्सहरूलाई कतिको महँगो पर्छ त आर्बिट्रेसन भनेको लिटिगेसन भन्दा महँगो हो कि सस्तो हो कि, यो लाइफ लङ डिबेट जस्तो पनि भइसक्यो। किनभने the general perception is that arbitration भनेको सस्तो हुनुपर्छ, छिटो हुनुपर्छ। Those are the two primary things. It needs to be less costly and it needs to be speedy, होइन, स्पिडी रेजोल्युसन हुनु पर्यो। तर यो साँच्चीकै हो कि होइन? किनभने हामीले सुन्दाखेरि चाहिँ कस्तो फिल हुन्छ भने arbitration if not less, if not more expensive, litigation जतिको एक्सपेन्सिभ हुन जान्छ कि क्या हो भन्ने खालको एउटा पर्सेप्सन पनि छ। त्यो पर्सेप्सनको लाई हटाउनको लागि चाहिँ एसआइसीमा चाहिँ कस्तो खालको स्ट्रक्चर छ भने the costs are calculated based on the total sum in dispute. क्लेमेन्टले notice of arbitration file गर्दाखेरि मलाई यतिको क्षतिपूर्ति चाहिन्छ, यतिको ड्यामेजेस म क्लेम गर्न चाहन्छु भनेपछि we have a table, एसआइसीको वेबसाइटमा पनि पब्लिकली अभाइलेबल छ यो। We have a table where त्यहाँ सबै कुरा लेखेको छ। यतिको सम इन डिस्प्युट भयो भने ट्राइब्युनलको फिस यति लाग्छ, एसआइसीको एडमिनिस्ट्रेटिभ फिस यति लाग्छ भनेर ढुक्कै भएर अपफ्रन्ट रूपमा चाहिँ ट्रान्सपेरेन्ट भएर युजर्सहरूले देख्न पायो भने त्यो पनि एउटा ढुक्क लाग्ने कुरा हो। युजर्सहरूलाई प्राइमेरी कुरा भनेकै कति पैसा लाग्छ त आर्बिट्रेसन गर्नलाई भन्ने कुरा नै हो। यो चाहिँ अपफ्रन्ट रूपमा यति लाग्छ भनेर देखाइदिए दिन पाएपछि users will be more and more confident होइन। अर्को कुरा चाहिँ यसले के पनि प्रमोट गर्छ भने फ्लेक्सिबिलिटी र ट्रान्सपेरेन्सी त भइहाल्यो। From my point of view यसले एक्सेस टु जस्टिस पनि प्रमोट गर्छ है। किनभने जति हजुरको लो सम इन डिस्प्युट छ त्यत्तिकै हजुरले पैसा पनि कमै तिर्नुपर्छ, जति हजुरको धेरै छ पैसा पनि हजुरले त्यतिकै पे गर्नुपर्छ। So it's very fair assessment to everybody. यसमा अब the other side of things चाहिँ मलाई कस्तो लाग्छ भने लो सम इन डिस्प्युट हुँदैमा एउटा डिस्प्युट लेस कम्प्लेक्स हुने चाहिँ होइन है। मैले नेप्काको रुल्सहरू पढिराखेको चाहिँ one thing stood out to me, त्यो चाहिँ मलाई के लागेको भने एउटा त्यहाँ प्रोभिजन छ जसले भन्छ कि आर्बिट्रेटर्सहरूले चाहिँ टाइमलाइन बनाउँदाखेरि they should consider the sum in dispute. They should consider what is the sum in dispute भन्ने एउटा प्रोभिजन छ। Maybe someone can draw my attention to that provision है पछि यो सकिसकेपछि। मलाई त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ लागेको थियो, किनभने कुनै डिस्प्युटमा टोटल ड्यामेजेस क्लेम गरिरहेको थोरै हुँदैमा त्यो डिस्प्युट चाहिँ लेस कम्प्लेक्स हुन्छ भन्ने चाहिँ होइन। हामीले पनि धेरै त्यस्ता खालका डिस्प्युटहरू देख्यौँ, जस्तो एकदमै हाईसम्म डिस्प्युट भएका केसेसहरू फेरि इन प्रिन्सिपल एकदमै सिम्पल पनि छन्, तर फेरि लो सम इन डिस्प्युट भएका केसेसहरू फेरि एकदमै कम्प्लेक्स पनि छन् है। So it goes both ways. यो चाहिँ त्यो एउटा कन्सिडरेसनको लागि एउटा point, maybe it can be a point of discussion पछि त्यो भयो। यो मेकिङ अफ अवार्डमा पनि म थोरै टच गर्न चाहेँ। अब going back to the scrutiny part, हाम्रोमा चाहिँ कस्तो छ भने ड्राफ्ट अवार्ड, अब कुनै पनि प्रोसिडिङहरू क्लोज भइसकेपछि ड्राफ्ट अवार्ड रेजिस्ट्रारलाई सबमिट हुने भयो, हामीले स्क्रुटिनाइज गर्छौँ, त्यसपछि रेजिस्ट्रारले पनि स्क्रुटिनाइज गर्छ, अनि स्क्रुटिनी सकेपछि it goes back to the tribunal. Scrutiny गर्दा चाहिँ कस्ता कस्ता कुरा हेर्ने त? अब यहाँ चाहिँ पङ्क्चुएसन मार्क्सहरू, कमा छ कि छैन, फुल स्टप छ कि छैन, एडिटोरियल चेन्जेस मात्रै होइन। So it's not just an editorial exercise, it's मैले अघि भने जस्तै इन्फोर्समेन्टको हकमा चाहिँ च्यालेन्जेसहरू छ कि छैन त। जस्तो I give you a very good example है। एउटा केसमा कस्तो भएको थियो भने इन्डोनेसियन केस थियो, इन्डोनेसिया सिट थियो। सिट इन्डोनेसिया भएको कारणले हामीले अवार्ड स्क्रुटिनाइज गर्दाखेरि इन्डोनेसियाको प्र्याक्टिस चाहिँ के रहेछ त, इन्डोनेसियामा ल के रहेछ त भनेर हेर्नु। इन्डोनेसियामा एउटा ल कस्तो रहेछ भने पार्टिजहरूले लिगल कस्ट क्लेम गर्दा, किनभने पार्टिजहरूले कस्ट क्लेम गर्दा त आर्बिट्रेसनको कस्ट पनि क्लेम गर्छन् र लिगल कस्ट पनि क्लेम गर्छन्, आफ्नो लयरहरूको फिस पनि क्लेम गर्छन्। इन्डोनेसियामा चाहिँ कस्तो प्र्याक्टिस रहेछ, लिगली नै कस्तो प्र्याक्टिस रहेछ भने लिगल कस्ट चाहिँ क्लेम गर्न नपाउने के, पार्टिजले ट्राइब्युनलसँग म लिगल कस्ट पनि मलाई क्षतिपूर्तिको रूपमा चाहियो भनेर चाहिँ क्लेम गर्न नपाउने रहेछ। So when the tribunal makes that order awarding legal cost, हामीले फ्ल्याग गरिदिनु पर्यो, होइन this is not allowed भनेर। त्यस्तै a couple of years back थाइल्यान्डमा चाहिँ इमर्जेन्सी अर्डर्सहरूलाई चाहिँ रेकग्निसन दिने गरिएको थिएन। इमर्जेन्सी अवार्ड भनेको चाहिँ अवार्डै होइन, that's not an award, ट्राइब्युनलहरूले emergency award दिन मिल्दैन भनेर पहिला त्यस्तो प्र्याक्टिस रहेछ। त्यो कुरा पनि कुनै पनि ट्राइब्युनलले त्यस्तो खालको अर्डर्सहरू दिँदाखेरि we have to flag that होइन। अब let's think of more less complex things. For example ट्राइब्युनलले ल म सिग्नेचर चाहिँ इलेक्ट्रोनिक सिग्नेचर गरिदिन्छु है, लास्टमा मेरो भ्याएन, I'm travelling, म इलेक्ट्रोनिक सिग्नेचर गरिदिन्छु भन्दा पनि we have to take a stand and say होइन, electronic signatures are not sufficient. अब नेपालकै हकमा पनि नेपालको सिट छ भने इलेक्ट्रोनिक सिग्नेचर गरेर भयो त भएन नि त, we need wet ink signature on the award, that is non negotiable. किनकि नेपालको कोर्ट र इन्डियामा पनि त्यही प्र्याक्टिस छ, वेट इङ्क सिग्नेचर नै चाहिन्छ, otherwise it will not be enforceable होइन। सो हामीले यो एसआइसी अवार्ड चेकलिस्ट बनाउँदाखेरि चाहिँ एकदमै जेनरल छ यो, तर it's also publicly available. त्यही भएर एज एन इन्स्टिट्युसन चाहिँ यस्तो खालको अवार्ड चेकलिस्टहरू पनि बनाउन सक्यो भने, again this is to make the users feel confident के युजर्सहरूले पढिसकेपछि चाहिँ ए ओके लास्टमा गएर एसआइएसले ढुक्क भएर सबै कुरा चेक गरिदिन्छ भन्ने खालको अस्योरेन्स दिलाउने त हो। एउटा त पार्टिजलाई पनि अस्योरेन्स भयो, एउटा ट्राइब्युनललाई पनि assurance. Even the most experienced arbitrators can sometimes miss out होइन कुनै कुनै एलिमेन्ट्सहरूमा। So this is just an added layer of protection भनौँ न, एउटा एडेड लेयर अफ प्रोटेक्सनको रूपमा चाहिँ काम गर्छ होइन। अब यो मैले अब फेरि यो अलिकति मैले पोइन्ट्सहरू राखेको छु, scrutiny of awards, what to look for भनेर। जस्तै has the tribunal clearly and accurately set out the procedural history, सबै प्रोसिजरल हिस्ट्री राम्रोसँग त्यहाँ लेखिएको छ छैन, सबै इस्युजहरू डिस्प्युटको राम्रोसँग पुरै क्रोनोलोजिकल रूपमा लेखिएको छ छैन आदि इत्यादि। यो त सिम्पल कुराहरू भयो, तर मोर नुवान्स थिङ्सहरू पनि हेर्नुपर्ने हुन्छ है। अब why SIAC त? So why is SIAC so popular भन्दाखेरि I just take you maybe through some statistics. एउटा त कस्टको कुरा हामीले कुरा क्लियर गरिहाल्यो कि it is less costly because sum in dispute is directly tied to the tribunal's fees as well as SIAC's admin fees. So यो पनि पब्लिकली अभाइलेबल देखिने कुरा हो। इन टर्म्स अफ स्पिड है, अब स्पिडी छ कि छैन त खासै भन्दाखेरि यो चाहिँ एउटा ल फर्मले गरेको सर्वे हो। यो सर्वे अनुसार चाहिँ कस्तो देख्यो भने they did this comparison between SIAC भनेको सिङ्गापुरको इन्स्टिट्युसन भइहाल्यो, HKIAC भनेको हङकङको, LCIA भनेको लन्डनको भयो र SCC भनेको चाहिँ स्टकहोमको भयो। सो यो चारवटा इन्स्टिट्युसनमा क्रस इन्स्टिट्युसनल कम्पेरिजन गर्दाखेरि चाहिँ कस्तो देखियो भने median duration of arbitration for all tribunals भनेको 11 मन्थमा चाहिँ हामीले एउटा डिस्प्युट रिजल्भ गरेर अवार्ड पास गर्न सक्यौँ। 11 महिना लागेछ। एचकेआइसीलाई 13 महिना लाग्यो, लन्डनलाई 16 महिना लाग्यो र स्टकहोमलाई पनि 13 महिना लाग्यो। This is just a survey and this is just to show that look, we are also fast है भन्ने कुरा चाहिँ यहाँबाट देखियो है। अब I take you to the more interesting part of case management. अब why SIC भन्दाखेरि one of the main reasons भनेको चाहिँ एसआइसीमा पार्टिजहरूले डिस्प्युट एडमिनिस्ट्रेट गर्न आउँदाखेरि चाहिँ कस्ता कस्ता खालका एप्लिकेसन्सहरू चाहिँ फाइल गर्न मिल्दो रहेछ त। कुनै पनि not all disputes are the same के, कुनै पनि यो डिस्प्युट अर्को डिस्प्युटभन्दा छुट्टै हुन्छ र पार्टिजहरूको निडलाई चाहिँ केटर गर्ने गरी एउटा इन्स्टिट्युसनले फ्रेमवर्कहरू बनाउनुपर्छ। जस्तो लो सम इन डिस्प्युट छ भने त्यसलाई छिटो सकाउनु पर्यो, ट्राइब्युनलको हातमा मात्रै राखिदिएर त भएन, किनभने tribunal can be of different kinds होइन। कुनै ट्राइब्युनल छिटो होला, कुनै ट्राइब्युनलको अरू स्केड्युल कुरा होला, अभाइलेबिलिटीको कुरा होला, तर एज एन इन्स्टिट्युसन चाहिँ हामीले यस्तै खालका फ्रेमवर्क र स्ट्रक्चर बनायौँ भने चाहिँ हरेक डिस्प्युटलाई त्यही डिरेक्सनमा लग्न दिने फ्लेक्सिबिलिटी चाहिँ हुनु पर्यो कि। जस्तै in total we have 6 main procedural applications that parties can file. एउटा भयो एक्सपेडाइटेड प्रोसिजर, जुन भनेको चाहिँ म अहिले आउँछु त्यसमा, maybe I can just take you through this one by one. एउटा भनेको एक्सपेडाइटेड प्रोसिजर भयो। अब एक्सपेडाइटेड प्रोसिजर भनेको चाहिँ समरी रूपमा भन्नुपर्दाखेरि कुनै डिस्प्युट एसआइसीलाई दिइयो, कमेन्ट्स भइसकेपछि र ट्राइब्युनल कन्स्टिट्युट भइसकेपछि चाहिँ ट्राइब्युनलसँग 6 महिना हुन्छ अवार्ड दिनलाई, ओन्ली 6 मन्थ्स। त्यो 6 मन्थ्समा हियरिङ पनि गर्नु पर्यो, डकुमेन्ट प्रोडक्सन पनि हुनु पर्यो, एभ्रिथिङ होइन। तर एउटा ग्यारेन्टी चाहिँ के भयो भने मलाई छिटो रिलिफ चाहिएको छ, एक्सपेडाइटेड प्रोसिजरमा गएपछि अवार्ड चाहिँ मेरो हातमा 6 महिनाभित्रमा हुने भयो भन्ने ग्यारेन्टी इन्स्टिट्युसनले दियो। अब कस्तो कस्तो सर्कमस्टान्समा चाहिँ इपी यो एक्सपेडाइटेड प्रोसिजर एप्लिकेसन हाल्न पाइयो? एउटा चाहिँ सम इन डिस्प्युट चाहिँ 6 मिलियन सिङ्गापुर डलर्स अथवा कम भएको अवस्थामा, 6 मिलियन सिङ्गापुर डलर्स भनेको रफली 6 लाख जस्तो हुन आउँछ। अर्को सर्कमस्टान्स भनेको दुवै पार्टी अग्रिएबल छ भने सम इन डिस्प्युटलाई पनि हेर्नु पर्यो, तर दुवै पार्टी अग्रिएबल छ भने इपीलाई फाइल गर्न पाइयो। त्यस्तै in cases of exceptional urgency भनेको कुनै कुरा एकदमै छिटो रिलिफ चाहिएको छ भने त्यो हकमा पनि इपी अप्लाई गर्न पाइयो। Now this is generally useful for lower value, less complex disputes. यो प्रेसिडेन्ट, हाम्रो president of the court of आर्बिट्रेसनले चाहिँ यस्तो खालका एप्लिकेसनहरू हेर्ने गर्नुहुन्छ र बाई डिफल्ट नै छिटो सकाउनु पर्ने भएका कारणले बाई डिफल्ट नै आर्बिट्रेटर चाहिँ सोल आर्बिट्रेटर हुन्छ। तर यो हार्ड एन्ड फास्ट रुल चाहिँ होइन। यदि पार्टिजहरूले होइन मलाई 3वटै आर्बिट्रेटर चाहियो, एउटाले भएन, तर म इपीमा जान चाहन्छु भन्यो भने पनि पाइयो। So it's very flexible. यो डिफल्ट सोल आर्बिट्रेटर हुनैपर्छ भन्ने कुरा is not a hard and fast rule. So the primary highlight of EP भनेको चाहिँ award is to be made within 6 months from the date of the constitution of tribunal है। त्यस्तै गरी अर्को इन्ट्रेस्टिङ प्रोसिजरल एप्लिकेसन भनेको हाम्रो इमर्जेन्सी आर्बिट्रेसनको छ। I find this very interesting किनभने एसियाभरि नै, एसिया पेसिफिकमा चाहिँ SIAC was the first institution to introduce EA. र इमर्जेन्सी आर्बिट्रेसन चाहिँ किन चाहियो त भन्दाखेरि यसको आशय मैले बुझेको चाहिँ कस्तो छ भने before going to an arbitrator हजुरको दुईटा अप्सन हुन्छ है इमर्जेन्सी रिलिफ पाउनको लागि। एउटा त अदालतमै जानु पर्यो फर इन्टरिम रिलिफ होइन, अन्तरिम आदेशको लागि कोर्ट नै दौडिनु पर्यो। अर्को हजुरहरूसँग अप्सन भनेको कस्तो हुन्छ भने you have to wait for the tribunal to be constituted. Tribunal constitute हुनु पर्यो फर्स्ट, त्यो नहुने भए कोर्ट दौडिनु पर्यो। None of these two options actually help the parties किनभने उहाँहरूलाई अर्जेन्ट रिलिफ चाहिएको बेलामा कोर्टमा दौडेर त्यहाँ समय वेट गरिराख्नुभन्दा मेबी ट्राइब्युनल कन्स्टिट्युट गर्नलाई वेट गरिन्छ होला, तर ट्राइब्युनल कन्स्टिट्युट गर्नलाई पनि टाइम त लाग्छ। त्यसैले both of these options don't work. त्यही भएर एज एन इन्स्टिट्युसन के गर्यो त एसआइसीले, they made a mechanism for emergency arbitrator. Emergency arbitrator भनेको they are not the tribunal, they are only त्यो इन्टरिम पिरियडको लागि एउटा इमर्जेन्सी आर्बिट्रेटरको रूपमा खडा भएको आर्बिट्रेटर भनौँ न। यसको हाइलाइट भनेको चाहिँ के हो भने आज एसआइसीलाई एउटा इमर्जेन्सी एप्लिकेसन आयो भने हामीले 24 घन्टा लिटरली our नै गनेर 24 घन्टाभित्रमा एउटा इमर्जेन्सी आर्बिट्रेटर अपोइन्ट गर्नु पर्यो। As a secretariat we're running throughout. अब मैले अहिले नै यो वेबिनार हुँदा हुँदै मलाई एउटा इमर्जेन्सी एप्लिकेसन आयो भने मसँग एक्ज्याक्टली अहिले कति बजे नेपालको एक्ज्याक्टली 9:30 भयो, so I have exactly until 9:30 of tomorrow, including the public holidays, including the holidays, I have until 9:30 tomorrow to appoint an EA. एउटा EA भेट्टाउनु पर्यो, अपोइन्ट गर्नु पर्यो र त्यो EA सँग चाहिँ 14 दिन हुने भयो। एउटा अर्जेन्ट रिलिफ अवार्ड अथवा अर्डर इस्यु गर्न चाहिँ 14 दिनसम्म हुने भयो। Most of the EAs will issue the award अलिकति छिटो, तर 14 दिन is the limit, होइन? यो पनि एउटा कुरा भयो। अब यसमा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ कस्तो छ भने EA को powers are the same as the tribunal. यसमा कुनै पनि फरक छैन। त्यो ओन्ली थिङ फरक भनेको चाहिँ कस्तो हुन्छ भने EA ले अवार्ड इस्यु गरिसकेपछि चाहिँ त्यो अवार्डलाई चेन्ज गर्ने पावर चाहिँ ट्राइब्युनलसँग हुन्छ। जब भोलिको दिनमा ट्राइब्युनल कन्स्टिट्युट हुन्छ, उसले चाहिँ EA कै अर्डर चाहिँ पालना गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। Tribunal will take precedence, tribunal may change the EA order है। अब इक्जाम्पल्स अफ रिलिफ सटहरू हजुरहरूलाई थाहा नै भएकै कुरा हो, कस्तो कस्तो खालको केसेसमा इमर्जेन्सी रिलिफ चाहिन्छ भनेर। जस्ट अ ब्रिफ स्टेटिस्टिक्स, यो चाहिँ timing of awards and enforceability. यो 2.5 डेजमा पनि इन्टरिम अर्डर इस्यु भएको रेकर्ड पनि छ, 2 दिनमा, 8 दिनको पनि छ, 1 दिनको पनि छ है। त्यस्तै गरी maybe I can move to early dismissal. यो अर्ली डिसमिसल भनेको it's the third more interesting procedural application. Another fun fact भनेको चाहिँ SIAC was the first institution in the world, in the world, not just in Asia Pacific, but in the world to introduce ED. Early dismissal चाहिँ पहिला पहिला इन्भेस्टमेन्ट आर्बिट्रेसनमा मात्रै प्रयोग हुने एप्लिकेसन हो, खासमा कमर्सियल आर्बिट्रेसनमा होइन। तर कमर्सियल आर्बिट्रेसनमा पनि चाहिन्छ है भनेर यो युजरको निड फिल गरेर चाहिँ एसआइसीले इन्ट्रोड्युस गरेको एप्लिकेसन हो। अर्ली डिसमिसलको अर्थात् चाहिँ के भयो भने ट्राइब्युनल कन्स्टिट्युट गर्नुभन्दा अगाडि चाहिँ इडी एप्लिकेसन फाइल गर्न मिल्दैन, ट्राइब्युनल पछि मात्रै हो। किनभने ट्राइब्युनलले मात्रै एउटा टोटल केसको असेसमेन्ट गरेपछि ए ल यो क्लेम चाहिँ it's very baseless, यो बेसलेस क्लेमलाई चाहिँ इन्ट्रोड्युस गरेर टाइम कसै पनि खर्च गर्नु हुँदैन भनेर यसलाई डिसमिस गर्ने कुरा न हो, होइन? त्यही नै त हो अर्ली डिसमिसल भनेको। सो ट्राइब्युनल कन्स्टिट्युट भइसकेपछि चाहिँ कुनै पार्टीले look all these claims, counter क्लेम्सहरू चाहिँ बेसलेस भयो, हामी मेन इस्युमा चाहिँ फोकस गरौँ भनेर नै अर्ली डिसमिसल एप्लिकेसनहरू फाइल गरिने हो। जस्तो I had a recent case अहिले, जसमा चाहिँ कस्तो थियो भने रेस्पोन्डेन्टले चाहिँ, क्लेमेन्टले चाहिँ एउटा रङ रेस्पोन्डेन्टको अगेन्स्ट एउटा डिस्प्युट लिएर आएको थियो। ए भर्सेस सी हुनुपर्नेको सट्टा ए भर्सेस बी भएको थियो। बीले अर्ली डिसमिसल एप्लिकेसन फाइल गर्यो सेइङ that look, म त यो आर्बिट्रेसन अग्रिमेन्टको पार्टी नै होइन, मलाई किन रेस्पोन्डेन्ट बनाइरहेछ भन्ने एउटा डिस्प्युट थियो। त्यसमा tribunal accepted it, tribunal issued an early dismissal, said that हो, B is not the party to the arbitration agreement. यो भनेको जुरिस्डिक्सन च्यालेन्जसँग पनि अलिअलि ओभरल्याप हुन जान्छ, but it's been very beneficial because as you can see स्टेटिस्टिक्समा आजको डेटसम्म हामीले इन टोटल 64 एप्लिकेसन्सहरू रिसिभ गरेका छौँ, which is relatively low when you compare it to EP. अहिले इपीको स्टेटिस्टिक्स हेरौँ है। इपीको स्टेटिस्टिक्स हेर्नुभयो भने यहाँ लेखेको रहेन रहेछ। Okay, we have 879. इपीको हकमा चाहिँ it's one of the more popular applications. आजको दिनसम्म हामीले 879 एप्लिकेसन्स पाइसक्यौँ, 503 have been accepted. इडीको हकमा it's still less popular but not completely uncommon. त्यस्तै गरेर जोइन्डर एन्ड कन्सोलिडेसन भयो, जस्तो एउटा पार्टीले नोटिस अफ आर्बिट्रेसन फाइल गर्दाखेरि बारम्बार एउटा रिलेटेड डिस्प्युट छ भने बारम्बार पाँचवटा अरू नोटिसेस अफ आर्बिट्रेसन फाइल गर्नु नपरोस्। एउटा नोटिस अफ आर्बिट्रेसन फाइल गरेपछि त्यसका इन्टर रिलेटेड केसेसहरू पनि एकैचोटि कन्सोलिडेट हुन पाइयोस्। That is the whole point, होइन? So consolidation and joinder is also very popular. र अर्को भनेको आर्ब मेड आर्ब प्रोटोकल हो, जुन एसआइसीको रुल्समा पनि छ। यो भनेको चाहिँ essentially it's very clear, पार्टिजहरू आर्बिट्रेसनको लागि आउँछन्, आर्बिट्रेसनमा सबै ट्राइब्युनल कन्स्टिट्युट भइसकेपछि ल अब हामी मिडिएसनमा जान्छौँ भनेर उनीहरू एसआइएमसी भनेको सिङ्गापुर इन्टरनेसनल मिडिएसन सेन्टर हो, त्यो मिडिएसनमा जान्छ। Parties have up to 8 weeks to fulfill उनीहरूको डिस्प्युट रिजल्भ हुन्छ कि हुँदैन भनेर उनीहरू जान्छन् एसआइएमसीमा। 8 हप्तामा रिजल्भ भएन भने back to arbitration. So this is overall एकदमै popular among some users. So arb med arb, कतिपय केसेसमा चाहिँ मेड आर्ब मेड पनि हुन्छ, जस्तो मिडिएसन पहिला गयो, त्यसपछि मिडिएसनमा रिजल्भ भएन भने आर्बिट्रेसनमा आयो, आर्बिट्रेसनमा फेरि रिजल्भ रेजोल्युसनको इकोसिस्टम पनि it's very very encouraging है। अब मैले मेरो एक्सपिरियन्स अनुसार र केस लज हेर्दाखेरि चाहिँ तिनवटा एस्पेक्टहरू छ, जुन एस्पेक्टहरू चाहिँ कोर्टहरूले एक्सप्लोर गर्दाखेरि जति स्ट्रङ हुन सक्यो त्यति राम्रो है। एउटा चाहिँ कस्तो भने जुरिस्डिक्सनको हकमा कुनै पनि आर्बिट्रेसन ट्राइब्युनलसँग जुरिस्डिक्सन छ कि छैन भन्दाखेरि कोर्टहरूमा कुनै एप्लिकेसन गयो भने कोर्टले जहिले पनि प्रो आर्बिट्रेसन स्ट्यान्ड लिन सक्नु पर्यो, होइन they have jurisdiction भन्ने खालको एउटा जुरिस्डिक्सन पोइन्ट अफ भ्यूबाट कोर्टहरूले स्ट्रङली आर्बिट्रेसनलाई फेभर गर्नु। अर्को फेभर गर्नुपर्ने कुरा देखेको भनेको आर्बिट्रेबिलिटीको एस्पेक्ट देखेको छु मैले, जस्तो कुन डिस्प्युट आर्बिट्रेबल, कुन डिस्प्युट नन आर्बिट्रेबल, यो पब्लिक पोलिसीतिर लग्ने कुरा भयो। जति पब्लिक पोलिसीको ग्राउन्ड न्यारो हुँदै जान्छ त्यति आर्बिट्रेसन पनि फ्लोरिस हुँदै जान्छ। जस्तो फर इक्जाम्पल आइपी डिस्प्युट्सहरू कतिपय देशहरूमा आर्बिट्रेबल छैन, तर सिङ्गापुरको हकमा हेऱ्यो भने सिङ्गापुरले कहिले पनि कुनै पनि डिसिजनमा यी यी कुराहरू चाहिँ नन आर्बिट्रेबल हो भनेर भनेको छैन। In fact there is a decision, अहिले म maybe I can circulate it to NEPCAT team पछि, त्यहाँ एउटा डिसिजनमा चाहिँ के भनेको छ भने एभ्रिथिङ is arbitrable, त्यहाँ कुनै पनि एउटा पनि एलिमेन्टलाई चाहिँ नन आर्बिट्रेबल भनिएको छैन। So the image that is sent to the world चाहिँ के हो भने all disputes are arbitrable, non arbitrable भनेको डिस्प्युट नै छैन। भोलिको दिनमा क्रिमिनल डिस्प्युट आयो भने maybe the court will handle it accordingly होइन, किनभने क्रिमिनल डिस्प्युट हामीले बुझेको पनि के छ भने they are non arbitrable, family disputes are non arbitrable होइन। यस्ता भनेका त सोसल डिस्प्युट्सहरू भए। मैले भनेको कमर्सियल स्ट्यान्डमा पनि tax dispute are needs to be arbitrable, IP disputes need to be arbitrable. अब हाम्रो कन्ट्रीको कन्टेक्स्टमा पनि कस्तो छ भने IP disputes are non arbitrable होइन। पब्लिक पोलिसी ग्राउन्डहरूलाई कसरी कोर्टले हेरिदिन्छ त भन्ने कुरामा अस्योर हुन सकिँदैन, ग्यारेन्टी हुँदैन, सर्टन्टी हुँदैन, राइट? सो त्यसमा पनि अलिकति हामीले जति इन्करेज गर्न सक्यौँ कोर्टलाई प्रो आर्बिट्रेसन हुनलाई, इन्स्टिट्युसन पनि त्यही अनुसार फ्लोरिस हुँदै जाने हो। अर्को भनेको चाहिँ इन्टेरिम अर्डर्सहरू। अब नेपालको हकमा पनि आर्बिट्रेटरले इन्टेरिम अवार्ड अथवा इन्टेरिम अर्डर इस्यु गर्यो भने एन्फोर्सेबिलिटीको हकमा कोर्टले त्यसलाई रेकगनाइज गर्ने हो होइन, एउटा इन्टेरिम अर्डरलाई अवार्डकै रूपमा हेरिने हो कि होइन भन्ने कुरा पनि छ। त्यसैले यसमा चाहिँ अझै पनि अब लिगल डिस्कसन्सहरू पनि गर्न सकिन्छ। Maybe this can be a topic for another webinar होइन, court approach to arbitration, नेपालको जुडिसियल अप्रोच टु आर्बिट्रेसन भनेर एउटा फुल वेबिनार गर्न सक्यो भने पनि I think that would be very helpful होइन, जसमा we could invite जजेस, we could invite जजेस as speakers होइन, त्यस्तो गर्दा पनि I think would be very helpful. This is largely it. अब मेरो धेरै स्लाइडहरू छैन, this is the final slide. एउटा अब सिङ्गापुरको फ्रेमवर्कलाई एड हुने गरी एउटा रमाइलो कुरा भनेको चाहिँ you have world class venues, state of the art facilities भन्छ। कतिपय हाम्रो नेपाली युजर्सहरू पनि आउँदाखेरि they take a look at Maxwell Chambers, यो वर्ल्ड फेमस नै हियरिङ फेसिलिटी भयो। जस्तो रुम्सहरू पनि धेरै छन् पार्टिजहरूलाई कुनै पनि डिस्प्युट एडमिनिस्ट्रेट गर्दा र सिङ्गापुरलाई सिट बनाएर फिजिकल लोकेसनमै म हियरिङ गर्छु भनेर मन लाग्ने युजर्सहरूको लागि there is a whole system set होइन। So these are built in rooms, purpose built रुम्सहरू छ। मिडिएसनको लागि त्यस्तै खालको एउटा स्ट्रक्चर छ which makes parties want to mediate हुन्छ नि। त्यस्ता खालका फेसिलिटिजहरूले पनि एकदमै अप्टिक्स वेमा र पर्सपेक्टिभको हकमा चाहिँ एकदमै हेल्प गर्ने हुनाले this is one of the reasons why parties love to come to Singapore, love to come to administrate with SIAC. यस्तै हो। So this is really it from me. I hope एकदमै लामो भएन slide. I try to keep it very short, simple. र केही क्वेसन्स छ भने अभियसली म अहिले एन्सर गरि नै हाल्छु र मबाट चाहिँ यति नै छ। Thank you.
हस्, धेरै धन्यवाद स्निग्धाजी, धेरै राम्रोसँग एकदम प्रष्ट बुझिने गरिकन धेरै ठुलो डाइमेन्सन कभर गरिदिनु भयो। म पछि अलिकति त्यसलाई म पनि छुने कोसिस गर्छु। सहभागीहरूको केही जिज्ञासा, प्रश्न केही एड गर्न चाहनुहुन्छ भने संक्षिप्त रूपमा आफ्नो नामसहित राखिदिनुहोस् न। स्लाइड हटाइदिनुहुन्छ कि? त्यसो भने सहभागी देखिनुहुन्छ।
ए हस्, म टप सेयर गरिदिन्छु।
सर नमस्कार, म ध्रुव पौडेल
हजुर।
अहिले मैत्रीनगरबाट बोलिराखेको छु। मिस भट्टको चाहिँ प्रेजेन्टेसन अनि यो अर्गनाइजिङ सबै चिज हेर्दाखेरि चाहिँ अहिलेसम्मका प्रोग्रामहरूमा मेरो इभ्यालुएसनमा this is one of the very learning इन्भाइरोमेन्ट भन्छु म।
हजुर,
र मिस भट्टले चाहिँ सुरुदेखि नै प्रेजेन्टेसनमा के भनिराख्नु भएको छ र के चिजलाई चाहिँ रिइन्फोर्स गरिराख्नु भएको छ भनेदेखि आर्बिट्रेसन प्र्याक्टिस चाहिँ फ्लरिस हुनमा कोर्टको धेरै ठुलो चाहिँ भूमिका हुन्छ भनेर भनिराख्नु भएको छ। र त्यो कुरा हाम्रो कन्टेक्स्टमा पनि सायद इक्वल्ली एप्लिकेबल हुनुपर्छ होला।
हो हो,
र मैले चाहिँ मिस भट्टबाट चाहिँ एउटा सुन्न के चाहेँ भनेदेखि यदि हाम्रो आर्बिट्रेसनको चाहिँ तिन part, pre arbitration, during arbitration र पोस्ट आर्बिट्रेसनको चाहिँ एनालिसिस गर्ने हो भनेदेखि कोर्टले सिङ्गापुरमा के त्यस्तो चाहिँ सपोर्ट गरेको छ जसले गर्दाखेरि appointment of arbitrators, interim measures of प्रोटेक्सनहरूमा चाहिँ, त्यस्तै ड्युरिङ आर्बिट्रेसन चाहिँ अब भनौँ न कतिपय केसमा त एन्टी सुट इन्जङ्सनहरू चाहिँ इस्यु गरेको कुराहरू पनि सुन्नमा आउँछ।
हजुर, हो हो,
त्यस्तै पोस्ट आर्बिट्रेसनको हकमा चाहिँ कसरी त्यसलाई चाहिँ रिकग्नाइज गर्ने र इन्फोर्स गर्ने, के चिज पब्लिक पोलिसी हो, त्यो चिजबाट कसरी इन्ट्याक्ट रहने भन्ने कुरामा चाहिँ सिङ्गापुरको अनुभव कसरी चाहिँ कोर्टले यो चिज फ्लोरिस हुनमा अथवा सिङ्गापुरलाई चाहिँ रियल्ली सिट अफ आर्बिट्रेसन हुनमा चाहिँ प्रमोट गरेको छ, त्यो चिज सुनाउन म मिस भट्टलाई चाहिँ त्यो रिक्वेस्ट गर्छु।
हुन्छ। हजुर, thank you sir. मलाई एकदमै इम्पोर्टेन्ट क्वेसन जस्तो पनि लाग्छ यो कुरा। अघि मैले थोरै त छोएँ तर त्यति डिटेलमा जान सकिनँ यसको बारेमा। एउटा चाहिँ मैले फिल गरेको मेन कुरा भनेको चाहिँ सिङ्गापुर पनि न्युयोर्क कन्भेन्सनको सिग्नेटरी भयो, नेपाल पनि न्युयोर्क कन्भेन्सनको सिग्नेटरी हो। न्युयोर्क कन्भेन्सनको आर्टिकल 5मा यो ग्राउन्ड चाहिँ फुलफिल भयो भने अवार्ड च्यालेन्ज र सेट असाइड गर्न सकिन्छ। यो ग्राउन्डहरू नदेखाएसम्म, आर्टिकल 5को ग्राउन्ड्सहरू नदेखाइन्जेलसम्म चाहिँ कुनै पनि अवार्ड च्यालेन्ज गर्न मिल्दैन, च्यालेन्ज हुँदैन भनेर आर्टिकल 5लाई स्ट्रिक्टली हेर्न सकिनु पर्यो कि। जस्तो एउटा ग्राउन्ड धेरै कमनली ग्राउन्ड एउटा युज हुने, पार्टिजहरूले युज गर्ने ग्राउन्ड चाहिँ च्यालेन्ज गर्दा चाहिँ के हो भने ब्रिच अफ नेचुरल जस्टिस भनेर भनिदिन्छन्। ब्रिच अफ नेचुरल जस्टिस र ड्यु प्रोसेस चाहिँ ब्रिच भयो भनिदिन्छन्। एज एन इक्जाम्पल कस्तो छ भने क्लेमेन्टले रेज गरेको सबै प्लिडिङहरू चाहिँ ट्राइब्युनलले हेऱ्यो, ट्राइब्युनलले एक्स्ट्रा एउटा कुरा हेर्दै त्यसमा पनि रुल गरिदियो, ट्राइब्युनल हेज एक्सिडेड जुरिस्डिक्सन भनिदिन्छ कि। आफ्नो जुरिस्डिक्सनमा सीमित नरहेर आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर पनि इस्युजहरू हेरेको छ, let's challenge this भनेर रेस्पोन्डेन्टहरू गएको देखिन्छ। सिङ्गापुरको कोर्टले, I can give you a citation, एउटा केस छ हरूले CDM versus CDP, CDM versus CDP हेर्नुभयो भने it's one of the more recent cases, 2021को case हो। त्यसमा चाहिँ के भनेको छ भने कोर्टले ओभरअल इस्युजहरू हेर्छ तर मेरिटमा छिर्दैन के। कहिलेकाहीँ चाहिँ अब कुनै कुरा हाम्रै देशको त म भन्दिनँ किनभने मैले कति केसेसहरू नेपालको हेर्न अहिले हेरेको पनि छैन sir, it will be too premature for me to say this होइन। कुनै कुनै जुरिस्डिक्सनमा चाहिँ कस्तो हुन्छ भने भन्नलाई चाहिँ हामी मेरिटभित्र छिर्दैनौँ भनेर भन्छन्, तर मेरिटभित्र छिर्ने बित्तिकै कोर्टले त्यहाँ एक्स्ट्रा जुडिसियल इन्टरफेरेन्स गरेको मानिन्छ कि। सिङ्गापुरमा मैले देखेको चाहिँ के छ भने कुनै च्यालेन्ज एप्लिकेसन अथवा सेट असाइड एप्लिकेसन आयो भने the court will not enter the merit. Court मेरिटमा छिर्दै छिर्दैन, प्रोसिजरल लेभलमै हेरेर प्रोसिजरल इरेगुलारिटी चाहिँ छ कि छैन भनेर मात्र त्यसमा सीमित भएर हेर्दै पुग्यो नि त, मेरिटभित्र छिर्नु त मिलेन नि त होइन। That is the main context of arbitration, मेरिटमा छिर्नै मिल्दैन। सो त्यसलाई लिमिट गर्नु पर्यो कि। मेन कुरा भनेको मैले देखेको त्यो छ। अर्को मैले देखेको भनेको के अरे एउटा अर्को केस कस्तो थियो भने पार्टिजहरूले चाहिँ तिनवटै आर्बिट्रेटर हुनुपर्छ भनेको थियो। In their arbitration agreement it said the tribunal shall consist of 3 arbitrators. अब एसआइसीकै केस हो, फेरि एसआइसीकै केस हो। के भएको थियो भने, एन्ड it's publicly available पनि, के भएको थियो भने एक्सपेडाइटेड प्रोसिजर एप्लिकेबल भयो, प्रेसिडेन्टले सोल आर्बिट्रेटर हुनुपर्छ भनेर प्रेसिडेन्टको रुलिङ भयो। 3 आर्बिट्रेटर पर्दैन यसमा, the case is very simple, expedited प्रोसिजरमा पनि छ, डिफल्ट सोल नै राखौँ भनेर सोल आर्बिट्रेटर। त्यो समयमा पार्टिजहरूले अपोज गरेका थिएनन्, पार्टिजहरूले हुन्छ तर अब सोल आर्बिट्रेटर नै हुन्छ भनेर अगाडि बढ्यो। भोलिको दिनमा च्यालेन्ज गर्ने बेलामा के भयो त, यो एसआइसीको practice it's directly against arbitration agreement. Arbitration अग्रिमेन्टमा तिनवटा भनिरहेछ, यहाँ अपोइन्ट गर्ने बेलामा एउटा अपोइन्ट गरिदियो भनेर भयो। सिङ्गापुरको कोर्टले के भन्यो भने no, this is as per rule 5 of the SIAC rules, expedited प्रोसिजरमा पनि गएको छ, एक्सपेडाइटेड प्रोसिजर अनुसार डिफल्ट नै सोल्भ हुने हो, अनलेस एक्सेप्सनल सर्कमस्टान्समा तिनवटा चाहिन्छ भने तिनवटा पनि गरिन्छ। तर प्रेसिडेन्टको रुलिङलाई चाहिँ उनीहरूले प्राथमिकता दियो, it got the assurance of the court to challenge भएन। अर्को एउटा केस भनेको कस्तो आयो भने आइपी डिस्प्युटहरूको हकमा, किनभने आइपी डिस्प्युट अहिले एकदमै पपुलर भएको कारणले सिङ्गापुरको कोर्टले के गर्यो भने लेजिस्लेसनमै के लिएर आयो भने एउटा Singapore International Arbitration Act amendment भनेर त्यसमा चाहिँ आइपी डिस्प्युटहरूको क्लज एउटा छुट्टै राखिदियो के। सो यसरी एउटा बिजनेस कम्युनिटीमा चाहिँ कस्तो कस्तो खालको डिस्प्युटहरू आइरहेछन् त, युजर्सहरूको निड के के रहेछ त भनेर कोर्टले पनि त्यही अनुसार आफ्ना लेजिस्लेसन्सहरू इन्टरप्रेट गर्न थालेपछि इन्टरप्रिटेसनमा मात्रै भर पर्ने हो, लेजिस्लेसनको हकमा त आफ्नो छुट्टै छ, लेजिस्लेटिभ फ्रेमवर्क पनि बन्दै जानुपर्छ त्यही अनुसार। तर जुडिसियरीले चाहिँ इन्टरप्रेट गर्दाखेरि हरेक एप्लिकेसन एन्टरटेन गर्ने, हरेक कुरा एन्टरटेन गर्ने र मेरिटभित्रै छिरेर प्रवेश गरेपछि रुलिङ दिन थालेपछि चाहिँ त्यहाँ चाहिँ जुडिसियल इन्टरफिरेन्स हुने हो कि। सो हरेक केस डिफ्रेन्ट हुन्छ, तर जति मिनिमल जुडिसियल इन्टरफिरेन्स हुन सक्यो त्यति बेनिफिसियल आर्बिट्रेसनलाई हो है। त्यो चाहिँ it's undoubtedly नै त्यहीबाट नै इन्स्टिट्युसन नै फ्लोरिस हुने हो। र मलाई लाग्छ त्यही कारणले पनि इन्स्टिट्युसनल आर्बिट्रेसन भन्दा अझै पनि नेपालमा एडहक आर्बिट्रेसन पपुलर छ कि, जब कि इन्स्टिट्युसनल आर्बिट्रेसनको कति बेनिफिट छ हेर्नु न। एउटा cost is the big benefit, ट्राइब्युनलसँग त्यहाँ दोहोरो कम्युनिकेसन गर्नै परेन, the institution will decide the cost. अर्को भनेको फ्लेक्सिबल हुन्छ, स्पिडी हुन्छ, स्क्रुटिनी हुन्छ, त्यहाँ निकै धेरै एडभान्टेजेस हुँदा हुँदै पनि पार्टिजले एडहकै चुज गर्छन्। सो मलाई चाहिँ एउटा कोर्ट सिस्टम र जुडिसियल सिस्टम स्ट्रङ हुने बित्तिकै इन्स्टिट्युसनल सिस्टम पनि स्ट्रङ हुँदै जान्छ भन्ने चाहिँ मलाई यो केही इक्जाम्पल्सहरू मैले दिएँ। र पब्लिक पोलिसीको हकमा पनि त्यही हो। अब न्युयोर्क कन्भेन्सनको आर्टिकल 5 भित्र सीमित रहेर एकदमै लिमिटेड वेमा इन्टरप्रेट गर्दै जाने हो भने त्यो बेनिफिसियल भयो। आर्टिकल 5 को नै ग्राउन्ड्सहरूलाई एकदमै वाइड इन्टरप्रिटेसन दिँदै गएपछि त अनि त्यो त जुडिसियल इन्टरफिरेन्स भयो जस्तो लाग्छ है मलाई चाहिँ।
Thank you very much.
हस्,
क्वेसन
अरू साथीहरू
सर, म एउटा क्वेसन गर्न चाहेँ।
Please please.
यो एपोइन्टिङ अथोरिटी पनि सिङ्गापुर यो सियाकको आफ्नै छ।
हजुर।
अनि एग्रिमेन्टमा पनि यो प्रोभिजन चाहिँ सियाकले हेर्ने डिस्प्युट भनेर लेखिएको छ। हाम्रो हाइकोर्टले आर्बिट्रेटर एपोइन्ट गरेर सियाकले त्यो केस हेर्न सक्ने अवस्था हुन्छ?
हाइकोर्टले आर्बिट्रेटर अपोइन्टमेन्ट गर्दा
हो,
यस्तो छ, हाम्रो चाहिँ अपोइन्टिङ अथोरिटी हामीलाई त्यतिखेर मात्रै हुन्छ जब पार्टिजहरूले एसआइसीमा यस्तो हुन्छ। अब हाइकोर्टले नै अपोइन्ट गरिसकेपछि त एसआइसीले केस हेर्ने हुँदैन।
त्यही त, मतलब एसआइएससीबाट केस डिस्प्युट सेटलमेन्टको लागि एसआइएससीको प्रोभिजन राखिदियो।
हजुर,
तर यहाँ एउटा पार्टीले के गर्यो भन्दाखेरि हाइकोर्टमा आर्बिट्रेटर एपोइन्ट गरी पाऊँ भनेर केस हाल्यो भने त्यो अवस्था एसीबाट केस हेर्न सम्भव हुन्छ त?
हो हो,
हुँदैन होला, होइन?
हुँदैन हुँदैन।
एपोइन्टिङ अथोरिटी आफै हुनु पर्यो, एसआइएससी आफै हुनु पर्यो।
हो हो, अपोइन्टिङ अथोरिटी एसआइसी आफै नभएपछि त एडहकमा गयो, त्यो त इन्स्टिट्युसनल आर्बिट्रेसनै भएन।
यही कुरा क्लियर हो। एडहक हेर्ने, एडहक हेर्दै
यस्तो भयो कि नपाउने त भन्ने कुरा हुँदैन, किनभने कस्तो छ भने हजुरले रुल एसआइसीको रुल 9 हेर्नुभयो, यस्तो हो नि त, it's like पार्टिजहरूले जोइन्ट नोमिनेट गरेर मलाई राखिदियो अरे आर्बिट्रेटर भने एसआइसीले त एक्सेप्ट गर्नै पर्यो। त्यस्तै गरेर पार्टिजले जोइन्टली नोमिनेट गरेर हाइकोर्टले हेरिदिन्छ हाम्रो भनेर दुवै पार्टी हाइकोर्टमा गएर अग्रिएबल छन् भने त्यो त एसआइसीले एक्सेप्ट गर्नु पर्यो त्यो त।
होइन, both party are differences.
हो, एक्ज्याक्टली, डिफ्रेन्स भएपछि मिल्दैन, त्यो चाहिँ मिल्दैन। अब दुवैजना जोइन्टली नोमिनेट गरेर र अब हाम्रो अपोइन्टिङ अथोरिटी चाहिँ हाइकोर्ट हुन्छ, यही नै हाल्दै एडमिनिस्ट्रेसन चाहिँ एसआइसीले हेर्छ, कम्प्लिट एडमिनिस्ट्रेसन चाहिँ को आर्बिट्रेटर बन्ने हकमा चाहिँ हामी हाइकोर्टलाई सोध्छौँ भनेर भनिदियो भने maybe that's one thing. तर दुवै पार्टीमा डिफ्रेन्सेस छ भने मेबी that's not possible
जस्तो त्यसमा एउटा अर्को कुरा, त्यहाँको आर्बिट्रेटरको क्वालिफिकेसन अथवा आर्बिट्रेटर हुन योग्यता पुगेका एपोइन्टिङ अथोरिटीले हेर्ने कुराहरू र नेपालमा यहाँ हाइकोर्टले एपोइन्ट गरिदिने आर्बिट्रेटरको बिचमा केही फरक पनि हुन्छ?
ठिक हो।
हुनसक्छ।
हुनसक्छ त्यो कुरा पनि। त्यही भएर त्यसैले अब म एसआइसीमा भएको बेनिफिट चाहिँ कस्तो भयो भने कुनै पनि केस हामी कहाँ आयो, सिट नेपाल छ भने चाहिँ आर्बिट्रेटर अपोइन्ट गर्नुभन्दा अगाडि पनि मैले नेपालमा के के चाहिने रहेछ भनेर हेर्नुपर्छ। मैले त्यो चाहिँ
ओके,
त्यो नहेरिकन मैले ल अब राम्रो आर्बिट्रेटर भन्दैमा युकेको एउटा कमन ल क्वालिफाइड आर्बिट्रेटर राखिदिएँ अरे, बट मेबी त्यो आर्बिट्रेटरसँग भएको क्वालिफिकेसन नेपालको लले डिमान्ड गर्ने क्वालिफिकेसनसँग म्याच नहोला। That's where the institution matters के। That's where SIC needs to step in and SIC needs to assess के नेपालको लमा चाहिँ कस्तो कस्तो क्वालिफिकेसन चाहिँदो रहेछ त भनेर हेर्नु पर्यो। त्यो सँगसँगै एउटा इन्स्टिट्युसनले के पनि गर्नु पर्यो भने जुन त्यो स्क्रुटिनी अवार्ड चेकलिस्ट भनेर मैले देखाएको थिएँ नि, त्यो स्क्रुटिनी अवार्ड चेकलिस्ट त जेनरल भयो। अब यो स्क्रुटिनी अवार्ड चेकलिस्ट जेनरल भएर काम भएन कि नेपालको छुट्टै स्क्रुटिनी चेकलिस्ट हुनु पर्यो, इन्डियाको छुट्टै चेकलिस्ट हुनु पर्यो, चाइनाको छुट्टै चेकलिस्ट हुनु पर्यो, because every country has their own laws होइन। नेपालको चेकलिस्ट भएपछि नै नेपालको सिट भएको अवार्ड स्क्रुटनाइज गर्दाखेरि अनि त्यहाँ मिनिङ भयो त, नेपाललाई के के चाहिँदो रहेछ भनेर त्यहाँ लेखियो त होइन, जेनरल भएर त पुगेन। सो I think यो चाहिँ नेपालको लज हेर्दै डिसाइड गर्नुपर्ने खालको डिसिजन्सहरू भयो यो चाहिँ।
हस्, thank you.
हस्,
एउटा सानो जिज्ञासा।
हजुर।
हजुर,
हजुर, अघि प्रेजेन्टेसनको क्रममा यहाँले चाहिँ यो जुडिसियल सपोर्टको पनि कुरा गर्नुभयो। अघि हुन त त्यो कुरा सामान्य उहाँ ध्रुव सरले पनि राख्नु भएको थियो, म त्यो फरक तरिकाले जुन त्यो स्पेसलाइज कोर्टको जुन अर्डर हुन्छ, आर्बिट्रेसन ट्रिब्युनलको अर्डरमा स्पेसलाइज कोर्टको अर्डर हुन्छ, त्यो चाहिँ हाम्रो सिङ्गापुरमा चाहिँ यो सब्जेक्ट टु जुडिसियल रिभ्यू, जस्तै यहाँ चाहिँ के छ भने आर्बिट्रेटरले अवार्ड गर्यो, त्यो अवार्डलाई चाहिँ नि हाइकोर्टले सदर गर्दा पनि त्यसमा रिट जाने र चाहिँ नि अब हाम्रो यो केसको कारणले सर्वोच्चमा चाहिँ लामो समय पनि लाग्ने र पार्टीले चाहिँ पेमेन्ट पाउन धेरै कुर्नुपर्ने एक किसिमको ठुलो यो इन्जस्टिसको पार्ट छ क्या यहाँ होइन।
हो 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 हो
यो त्यो त्यहाँको त्यो स्पेसलाइज कोर्टको अर्डर चाहिँ सब्जेक्ट टु जुडिसियल रिभ्यू हुन्छ कि हुँदैन, अथवा त्यहाँ कस्तो इन्स्ट्यान्सेसहरू जस्तै प्र्याक्टिस चाहिँ कस्तो हुँदो रहेछ, एकचोटि त्यसको सामान्य जानकारी।
हो हो, हजुर हजुर। यहाँ चाहिँ कस्तो हुन्छ भने पहिला चाहिँ कस्तो थियो भने एसआइसिसी आउनुभन्दा अगाडि चाहिँ सिट सिङ्गापुर भएको हकमा मात्र है, फेरि यो सिट अन्तै छ भने त अन्तैको कोर्टले सुपरभाइजरी जुरिस्डिक्सन लिने भयो। सिङ्गापुरमा कुनै पनि डिस्प्युटमा सिट सिङ्गापुर छ भने चाहिँ त्यो सेटिङ असाइड एप्लिकेसनहरू सिङ्गापुरको हाइकोर्टमा जाने गर्दथ्यो। हाइकोर्टमा गएपछि उसको हाइकोर्टको अवार्ड चाहिँ it's not subject to judicial review, that is final, that is final. त्यो भएपछि सक्यो, no judicial review, no going to any other court. अनि एसआइसिसी भनेको चाहिँ सिङ्गापुर हाइकोर्टको डिस्क्रेसन थियो कि कुनै कुनै केस चाहिँ एसआइसिसीलाई पठाइदिने, कुनै कुनै केस एसआइसिसीलाई नपठाइदिने। So it was up to the Singapore High Court. अहिले पनि हुने त्यही नै हो। जुन त्यो एसआइसिसीको मैले मोडल क्लजमा लास्ट प्याराग्राफ भनेको थिएँ, त्यो पार्टिजले हाल्नुपर्छ कि त्यो नहाल्ने बित्तिकै अझै पनि केसहरू हाइकोर्टमै जाने हो र हाइकोर्टको डिस्क्रेसन अनुसार एसआइसिसीमा पास हुने हो। पार्टिजहरूले तर एसआइसिसी भनेर आफै अग्रिमेन्टमा लेख्ने हो भने चाहिँ that will directly go to SICC. एसआइसीको के अरे सिङ्गापुर हाइकोर्टमा गइराख्दैन कि डिफल्ट नै एसआइसिसीमा जान्छ। त्यसैले पार्टिजहरूले आर्बिट्रेसन अग्रिमेन्ट बनाउँदाखेरि चाहिँ एसआइसिसी राख्नै पर्छ भनेको त होइन, तर सिङ्गापुर सिट हो भने एसआइसीमा राख्दा धेरै फाइदा, किनभने you don't have to wait to go to the high court के, नत्र हाइकोर्टले ट्रान्सफर गर्ने चाहिँ हाई चान्स हुन्छ, त्यहाँ डिले हुन्छ, अल अफ that. तर कुनै पनि डिसिजन चाहिँ कोर्टमा गइसकेपछि it is not subject to judicial review, त्यो चाहिँ त्यो फाइनलै हुन्छ, त्यही नै ठाउँमा फाइनल हुन्छ। नेपालको हकमा पनि मैले एक्सपिरियन्स गरेको कुरा चाहिँ कस्तो छ भने एउटा केस थियो, नेपाली क्लेमेन्ट, नेपाली नै रेस्पोन्डेन्ट फेरि है यो केस चाहिँ त्यस्तो थियो, नेपाल नै सिट, गभर्निङ ल पनि नेपाल, एडमिनिस्ट्रेटिङ अथोरिटी एसआइसीलाई थियो, which is one of the rare cases होइन। त्यसमा नेपाली आर्बिट्रेटर, हामीलाई अब कतिसम्म यो कोर्ट स्ट्रङ नभएपछि ओभरअल रेपुटेसन चाहिँ कति अलिकति कम छ भनेर मैले एउटा डेमोन्स्ट्रेट गर्न खोजेको। चाहे यो आर्बिट्रेटर त नेपाली भएको बेस थियो नि त, नेपाली नै आर्बिट्रेटर हुनुपर्ने हो नि त खासमा भन्ने हो भने, पार्टीहरू जोइन्ट नोमिनेट गरेनन्, सिट नेपाल भएपछि नेपाली नै आर्बिट्रेटर लाग्दा त्यहाँ धेरै बेनिफिसियल भए तापनि इन्टरनेसनल रेपुटेसनको अब अनुसार चाहिँ अब कस्तो खालको भयो भने नेपाली आर्बिट्रेटरलाई नराखौँ, हामीले चिनेको छैनौँ, इन्टरनेसनली रेकगनाइज को छ त अहिले नेपाली आर्बिट्रेटर गर्न सक्ने भन्दा पनि धेरै नाम दिए पनि त्यहाँ रेकग्निसन भएन कि। त्यसैले एउटा कोर्ट सिस्टम अलिकति स्ट्रङ बनाउने बित्तिकै त्यहाँ धेरै एस्पेक्टमा नेपाललाई चाहिँ सजिलो हुने मैले देखेको छु। त्यही भएर अझै यो अवेरनेस प्रोग्राम्सहरू गर्ने कि ट्रेनिङ प्रोग्रामहरू धेरै गर्नुपर्ने हो कि, I think यो कोर्ट सिस्टम र जुडिसियल अप्रोचलाई जति स्ट्रङ बनाउन सक्यो त्यहाँ चाहिँ इन्स्टिट्युसनलाई मात्र फाइदा होइन, या नेपालमै भएका ठुला ठुला आर्बिट्रेटर्सहरूलाई पनि फाइदा हो कि। अपोइन्टमेन्ट पनि त्यत्तिकै पाउनु पर्यो, इन्टरनेसनल डिस्प्युटै आर्बिट्रेट गर्न नसक्ने त होइन नि त हाम्रा नेपाली आर्बिट्रेटरहरूले पनि, होइन। सो त्यो चाहिँ एउटा एस्पेक्टबाट मात्र होइन, धेरै एस्पेक्टमा चाहिँ सजिलो हुने जस्तो देखेको छु यो कोर्ट सिस्टम अलिकति स्ट्रङ बनाउने बित्तिकै।
हस्। अरू सहभागी साथीहरू, अरू कतै छ? विपिनजी, फेसबुकबाट कसैको कमेन्टहरू केही आएको छ?
सर म चेक गर्छु है सर अहिले।
हस्।
हजुर हजुर।
तर उतातिर उहाँले चाहिँ हेर्दै गर्दाखेरि थोरै यो मोमेन्टको चाहिँ बेनिफिटको लागि
हजुर
हजुर।
यो एसआइएससीले अहिले फेलोको लागि यो अनलाइन प्रोग्राम यो के छ, मलाई लाग्छ अहिले पनि अपरेसनमै छ त्यो चिजहरू। तर कस्तो भयो भनेदेखि त्यो चिजहरू नेपालबाट एक्सेस गर्दाखेरि अलिकति कस्टली पर्न आउँदो रहेछ।
हजुर हजुर
त्यसो भएको हुनाले चाहिँ कतै कुनै स्कोप यहाँले चाहिँ देख्नुहुन्छ कि नेप्कासँग अथवा चाहिँ हाम्रो कमसेकममा पनि नजिकको राष्ट्रमा चाहिँ त्यस्तो किसिमको प्रोग्रामहरू चाहिँ भइदिएदेखि Nepali lawyers as well as आर्बिट्रेटरले चाहिँ त्यसको एडभान्टेज लिन सक्थे?
हो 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 हो
Could you please share some thoughts on it?
हजुर, होइन अवश्य पनि त्यो मैले पनि सोचिरहेको कुरा हो। जस्तो नेप्काईसँग पनि एमओयुहरू गर्न सकिन्छ, some kind of memorandum of understanding, होइन। अब अपर्च्युनिटिजहरू एक्सप्लोर गर्ने नै हो। एउटा इन्स्टिट्युसनसँग एमओयु गरिसकेपछि त्यहाँबाट रिजल्टिङ धेरै कन्फरेन्सेसहरू गर्न सकिन्छ, सेमिनार्सहरू गर्न सकिन्छ। There can be an annual arbitration day. जस्तो मैले देखेको छु कस्तो भने बाहिरको जुरिस्डिक्सनहरूमा चाहिँ they have this thing called arbitration week, के आर्बिट्रेसन विक गर्छन्। अब आर्बिट्रेसन विकै गर्नुपर्छ हामीलाई भनेर त छैन, 7 दिन भनेर सातै दिन चाहिँ इभेन्ट्स गर्नुपर्छ भन्ने पनि छैन। There can be an arbitration day. Nepal arbitration day भनेपछि एसआइसी नआउने कुरै छैन, specially now that I'm there, होइन। त्यो त मैले बिजनेस डेभलपमेन्टको रूपमा देख्ने हेर्ने कुरा त भइहाल्यो, तर एमओयुहरू गर्ने, सेमिनार्सहरूसँगै गर्ने, एसआइसी एकाडेमी हुन्छ, so maybe there can be an SIC NEPCA academy, होइन। त्यस्ता खालका कुराहरू एक्सप्लोर गर्न सकिन्छ। अर्को कुरा मैले देखेको चाहिँ कसको त्यो भएछ म्युट के अरे,
आवाज आयो, नोइज आयो।
हजुर ठिक छ। अहिले एकाडेमिक इन्स्टिट्युसन्सहरूसँग पनि गर्न सक्ने एउटा पोटेन्सियल मैले देखेको छु। इन्स्टिट्युसनल रिलेसनसिप त एउटा ठाउँमा छँदैछ, एकाडेमिक हकमा पनि अब जस्तै अब हाम्रो काठमाडौँ स्कुल अफ ल भयो, होइन, नेसनल ल कलेजहरू भयो, यस्ता एकाडेमिक इन्स्टिट्युसन्सहरूसँग पनि एमओयु गर्न सक्यो भने चाहिँ एउटा बेनिफिट मैले देखेको चाहिँ स्टुडेन्ट्सहरू इन्टर्नसिपको लागि एसआइसी आउने अथवा भर्चुअल इन्टर्नसिपै किन नहोस्, फिजिकली नै गर्नु पर्दैन, भर्चुअल इन्टर्नसिपहरू गर्ने, एउटा एसआइसीको एउटा छुट्टै इन्स्टिट्युसनल आर्बिट्रेसन भनेर कोर्सेसहरू गर्ने। This is something even NEPCA can explore, होइन। एसआइसीले नै गर्नुपर्छ भन्ने पनि छैन, नेप्काले पनि आफै पनि एउटा इन्स्टिट्युसनल आर्बिट्रेसन भनेर एकाडेमी अथवा एउटा कोर्स गरिदिने कि doesn't have to be a yearly course, दिन एभ्री इयर गर्नुपर्ने कोर्स पनि होइन, it can be a specialized optional course गऱ्यो भने स्टुडेन्ट लेभलबाटै सुरु हुँदै गयो भने आर्बिट्रेसन त्यही अनुसार फ्लोरिस हुने हो। किनभने अब प्र्याक्टिसमा आइसकेपछि लिटिगेसन मात्रै गर्ने भनेर पनि, लिटिगेसन चाहिँ गर्दै गर्दैन, आर्बिट्रेसन मात्रै गर्छु भन्ने खालको अवस्था त छैन नि त नेपालमा अहिले। करियर एस्पेक्टबाट पनि म आर्बिट्रेसन मात्रै गर्छु भन्ने त ठाउँमा त हामी पुगिसकेका छैनौँ। तर इन्स्टिट्युसनको हकमा चाहिँ त्यही अनुसार पनि अब एकाडेमीहरूलाई नै टार्गेट गरेर पनि त्यस्ता खालका पनि एक्टिभिटिजहरू गर्न सकिन्छ। तर मैले एउटा मेन प्राइमेरी फोकस देखेको चाहिँ मेबी नेक्स्ट इयर एउटा आर्बिट्रेसन डे भनेर चाहिँ बनाउन सकिन्छ कि, नेपाल आर्बिट्रेसन डे अथवा नेपाल आर्बिट्रेसन विक।
Nepal arbitration weekend, could be anything होइन। तर त्यस्तो खालको एउटा स्पेसलाइज प्रोग्राम भयो भने, कन्फरेन्स भयो भने चाहिँ अरू अरू इन्स्टिट्युसन्सहरू आउन सक्छन्। जस्तो it could be even institutional meeting होइन, it could be an institutional conference, only institutions, इन्डियाको पनि इन्स्टिट्युसनको रिप्रेजेन्टेटिभहरू आओस्, साउथ एसियनहरू आओस्, could be a SAARC institution conference होइन। यस्तो कन्फरेन्सेसहरू आयो भने चाहिँ, भयो भने चाहिँ अझै पनि बिजनेस डेभलपमेन्टको लागि फाइदाजनक हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हस्, अब केही छ भने एउटा अन्तिम लिउँ, त्यसपछि अनि हामी क्लोजिङतिर जान्छौँ।
हजुर सर, फेसबुकबाट एउटा क्वेसन छ अनिल श्रेष्ठ सरको।
छोटो। हजुर।
उहाँले चाहिँ "May I request the presenter to let us know about Young SIAC" भनेर सोध्नु भएको छ, वाइ सियाक भनेर सोध्नु भएको छ।
ए हस्।
ओके, हजुर, यङ वाइएसआइसी।
हजुर।
हजुर, अब वाइएसआइसीको हकमा चाहिँ अभियसली अब यङ प्र्याक्टिसनर्सहरूलाई नै टार्गेट गरेर सुरु गरिएको इनिसिएटिभ हो होइन। यङ एसआइसीमा अप्लाई गर्नको लागि सबै इन्फर्मेसन पब्लिकली अभाइलेबल। मैले यङ एसआइसीको त्यति धेरै चाहिँ I don't administrate that part at all, तर पब्लिकली अभाइलेबल छ। वाइएसआइसीमा अप्लाई गर्नको लागि के के गर्नुपर्ने हो, के के एप्लिकेसन्सहरू दिनुपर्ने हो, it's all publicly available. त्यसका इनिसिएटिभ्सहरू धेरै हुन्छन्, जस्तो अन यङ लेभल चाहिँ कस्तो कस्तो खालको ल फर्म्सहरूलाई टार्गेट गर्ने र ल फर्मका धेरै मान्छेहरू छन्। वाइएसआइसीको मेम्बर्सहरूले हजुरले हेर्नुभयो भने चाहिँ लयर्स अथवा अहिले यङ बडिङ लयर्सहरू छन् त्यसमा मेम्बरसिप। तर त्यसमा अब अरू कस्तो कस्तो एप्लिकेसन हाल्नुपर्ने हो र के गर्दा कस्तो खालको एक्टिभिटिजहरू गर्छन् चाहिँ I think you should check it out online. मैले त्यति अहिले भन्न सकिनँ त्यसमा चाहिँ कस्तो हुन्छ, मैले वाइएसआइसी हेर्दिनँ कि खासै।
हस्, धेरै धन्यवाद स्निग्धाजी, तपाईँले धेरै राम्रोसँग धेरै सरल हिसाबले होइन धेरै जानकारीमूलक धेरै सूचनाहरू तपाईँले राखिदिनु भयो। मैले छोटोमा हेर्दाखेरि यति धेरै विषयहरू यसमा मेटियो कि आजको प्रस्तुतिले वास्तवमै यो हामीले गरिरहेको विषयहरू आफ्नो ठाउँमा स्पेसिफिक रूपमा तिनीहरूका पनि महत्त्व त छँदै थिए होइन।
हजुर
त्यसले फेरि एकपटक यो मध्यस्थता सम्बन्धी समग्र व्यवस्थालाई एउटा एसआइसी जो अब प्रतिनिधि संस्थाको रूपमा अगाडि आइराखेको पनि छ, त्योसँगको एउटा तुलनात्मक स्थिति, नेपालको अवस्था के होला र हामी कसरी जानु पर्ला भन्ने विषयमा यसले धेरै जानकारी दियो।
हजुर हजुर
जस्तो भनौँ न, तपाईँले उठाएको थुप्रै विषयहरू आज उठेको छ। एउटा सुरु नै न्युट्रालिटीको स्थिति कुराबाट आयो होइन त, what makes neutrality भन्दाखेरि के गर्नु पर्ने कुरा आयो।
हो हो
योसँग जोडिसकेपछि हामीले भन्ने गऱ्यौँ नेपाल चाहिँ मतलब एउटा न्युट्रल भेन्यूको रूपमा सिट अफ आर्बिट्रेसन हुनसक्छ है भन्ने कुरा हामीले बारम्बार गरिरहेको छौँ कि त्यसैले यो कुरा उठायौँ, उठाउनु भयो तपाईँले।
हो हो हो
त्योसँग यो कसरी हुन्छ त्यो जम्मै चिज भन्दाखेरि त कोर्ट is there होइन। कोर्टले चाहिँ if court could not make a supportive role भन्दाखेरि court is the major part होइन to make effective arbitration अथवा any type of to make successful seat of arbitration भनौँ न।
हो हो हो
त्यो हुँदाखेरि नेपका आफ्नै फोर्टले मात्रै नेपका कति जान सक्छ भन्ने कुरामा त समग्र जो हाम्रो जुडिसियरी कस्तो छ, जुडिसियल सिस्टम कस्तो छ, त्यो कतिको सपोर्टिभ रोल छ, प्ले गर्छ भन्ने कुरासँग जोडियो भने इक्वली चाहिँ मतलब आर्बिट्रेटर हुन त हामी लालयित छौँ अथवा ठुल्ठुला क्लेमहरूको काउन्सिल हुन त हामी लालयित छौँ।
हो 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 हो
त्यस त हाम्रो आउटलुक डेभलप भएको छ कि छैन त?
हो हो
कम्पिटेन्स मात्रै कुरा रहेन यहाँ त, आउटलुकको कुरा रह्यो, एटिच्युडको कुरा रह्यो।
हो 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 एब्सोल्युटली हो।
भनेपछि त अब यो नेपाल एज डेभलपिङ कन्ट्री कस्तो देखियो भनेदेखि खालि हामी सानो कुरामा हेरेर एकअर्कामा कम्पिटिसन खुट्टा तान्ने कुरामा मात्रै हामी हुने रहेछौँ कि अर्को आइरहेको म त्यो भाग सेयर गरौँ भन्ने कुरामा मात्रै हुँदो रहेछ कि यो चाहिँ डेभलपिङ कन्ट्री एउटा हो यो क्यारेक्टरिस्टिक्स।
हो
तर हामीले यो हेर्दाखेरि अहिले तपाईँले भन्नुभयो एसआइएसीमै स्कोप यति धेरै छ त होइन, नेपालको स्कोप बढाउनेतिर चाहिँ जानै सकेनौँ कि जाने बाटो हामीले कसैसँग कम्पिटिसन गर्नु पर्दैन भनेपछि यो कुराहरू विषयहरू हामीले थप छलफल गर्नुपर्ने विषयको रूपमा आयो।
हो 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 हो
भेराइटी अफ डिस्प्युट्स अघि कुरा हामीले बढी कन्स्ट्रक्सन फोकस गऱ्यौँ, अलिकति सप्लाई छ, अनि त्यसपछि अब अरू डिस्प्युटहरू त हामीसँग कम छ, त्यो डिस्प्युटहरू हो भन्ने रिकग्निसनै हामीले गर्न सकिरहेको छैनौँ।
हो हो हो
लले त्यसलाई दिने कुरा, त्यो कोर्टले बिस्तारै चाहिँ यतापट्टि लैजाने कुरा, कोर्टमा चाहिँ हाम्रो मुद्दा बढिरहेछ तर हामीले यसलाई लान सकेनौँ भनेपछि यो कुरा यो सँगै आउँदाखेरि त इमेज अफ the institution र ट्रस्टको कुरा आयो नि त। नेपका आफैको इमेज नेप्काले कस्तो ट्रस्ट बिल्ड गर्न सकेको छ भन्ने हिसाबमा आउँदाखेरि त अब यो नेप्कालाई बनाउनु पर्ने दायित्व त तपाईँ हामी दुई चारजना नेप्कालाई चिनेको मात्रै नभइकन एज ए होल कन्ट्रीकै हो।
हो हो
जस्तो एसआइसीले गर्दा सिङ्गापुर एउटा चाहिँ कहाँ पुग्यो यति छोटो समयमा, तपाईँले अघि टाइमलाइनै दिनुभयो 1991को भने अब हामी यो नेप्का भनेको त यो एउटा कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने इन्स्टिट्युसन हो, जसले गर्दाखेरि हामी मतलब नेपाललाई रिप्रेजेन्ट गर्न सक्छौँ नि त आर्बिट्रेसनको अथवा एडिआर पनि यो कुरा उठ्यो।
हो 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 हो
त्यसपछि तपाईँले एउटा बोर्डको एक्जिक्युटिभ त्यहाँको मतलब उसको कुरा गर्नु कस्तो राम्रो कुरा आयो कि अब एक्जिक्युटिभ कोर्ट छ, कोर्ट अफ आर्बिट्रेसन छ जसमा 37 जना हुनुहुन्छ भन्ने भयो। त्यसपछि यो डाइभर्सिटीको कुरा आयो होइन।
हो हो
अनफर्चुनेटली एक्जिक्युटिभ कमिटीमा हामीसँग जिरो डाइभर्सिटी
हो हो हो।
टोटल्ली हामी मेल ऊ मात्रै छौँ त्यसमा भन्दा यो खालको स्थितिहरूलाई हामीले अझै चिर्न सकेका छैनौँ।
उम्,
यसले देखाउँछ कि हामी कति उसमा छौँ। हामी कम्पिटिसनको कारणले मात्रै अगाडि बढ्ने होइन, हामीसँग क्षमता भएर मात्रै पुग्ने होइन रहेछ।
उम्, उम्, उम्,
इन्भाइरोमेन्टहरूको कुरा आयो कि अब त्यसपछि प्यानल अफ आर्बिट्रेसनमा हिजो मात्रै हामीले चाहिँ पहिलो पटक नेप्काको प्यानलमा हुनुभएका मेम्बरहरूलाई हामीले चाहिँ मतलब सर्टिफिकेट चाहिँ डिस्ट्रिब्युट गऱ्यौँ होइन।
उम्, हजुर। हो
91देखि हामी इस्टाब्लिस भएर आए पनि this is the first day, that was the first day कि हामीले अब हामीहरू तपाईँहरू चाहिँ हामीसँग चाहिँ हुनुहुन्छ है भनेर हामीले पनि रेकर्डलाई अपडेट गऱ्यौँ।
हो हो
भनेपछि एउटा चाहिँ मलाई लाग्छ हामीले एउटा राम्रो ल्यान्डमार्क काम गरेका छौँ।
हो
अब आर्बिट्रेटर अपोइन्टमेन्टमा अहिले हामी अपोइन्टिङ कमिटी नेप्काभित्र एउटा अपोइन्टिङ कमिटी छ, सब कमिटी, त्यसले अपोइन्टिङको काम गर्छ।
हो हो
एकदम बेसिक कुरामा हाम्रो कम्प्लिकेसन बढेको छ।
उम्,
रिफर गर्ने पार्टीहरूले के रिफर गरिरहेको छु, कन्ट्र्याक्टमा के छ त्यो बुझिराखेको देखिँदैन।
हो हो
काउन्सिल त्यसलाई गाइड गर्नुहुन्छ, काउन्सिलरको अन्डरस्ट्यान्डिङ पुगिराखेको छैन होइन। भनेपछि त तपाईँले जुन मोडल क्लजको कुरा गर्नुभयो एसआइसीको हो, हामीले पनि आर्बिट्रेसन रुल चाहिँ नेप्काको बनाएको छौँ, तर अब मोडल क्लज भनेर चाहिँ हामीले पिपिएमओसँग भन्यौँ, पिपिएमओलाई हामीले पठायौँ एकचोटि, तर हामीले पब्लिस गरेर चाहिँ यो मोडल क्लज हो है भन्ने वास्तवमा अघि हामीले वर्क चाहिँ गरेका छौँ।
हो
भनेपछि हामीले गर्नुपर्नेमा त्यो देखियो।
हो हो हो
मैले यो सबै आज जोडिनुभएका हाम्रा सबै सहभागीज्यूहरूसँग पनि सेयर गर्न खोजेको हो यो कि हाम्रो ओभरअल सिचुएसनलाई हामीले कसरी आइरहेको हिसाबले।
हजुर,
त्यसपछि गएपछि एसआइसिसीको कुरा आयो कि यो एउटा राम्रो कुरा आयो
हो हो
कि हामीले आर्बिट्रेसनको लाइफ साइकललाई त जोडेर हामीले छैन।
हो
त्यसपछि हामीले पनि अब यो इन्स्टिट्युसनल आर्बिट्रेसनको अलिकति कुरा उठाइरहेछौँ र अवार्डलाई स्क्रुटिनी गर्ने कुरा गरेका छौँ।
हो
थोरै अवार्डहरू स्क्रुटिनी गरेका छौँ रहेछ, तर पनि स्क्रुटिनीको लेभलमा पार्टीको सहयोग पनि त्यसमा चाहिने भयो, अरू ब्याकअप पनि चाहियो।
हो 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 हो
इन्भाइरोमेन्टले नदिएसम्म हुँदैन। हाम्रो पार्टीहरू चाहिँ हामी के भइरहेको छौँ भने हामी डाइरेक्ट कस्टमा हेरिरहेछौँ कि यस
हो हो
प्रोसेसलाई हामीले हेर्न सकिराखेका छैनौँ। डिस्प्युट सेटलमेन्ट त हामीले रियल डिस्प्युट सेटलमेन्ट पो चाहेको हो त, मेरो फर्ममा डिसिसन हुन्छ भनेर चाहेको त होइन नि दुइटै पार्टीले, चाहे इम्प्लोयर होस् चाहे कन्ट्र्याक्टर होस्, फेयर यसले चाहिँ दिन सक्छ है भन्ने कुराले एउटा हेर्नुपर्ने हो।
हो
अलिअलि आफ्नो इन्ट्रेस्ट हुने त स्वाभाविकै हो, त्यसमा केही पनि रहेन। अब एन्फोर्समेन्ट भ्यू पोइन्टबाट हेर्दाखेरि हाम्रो कोर्ट चाहिँ अल्मलिएको देखिन्छ। यो वास्तवमा हामीले छलफलमा ल्याउनु पर्नेछ, हामीले गरी पनि राखेका छौँ, हाइकोर्टहरू इन्टरेक्सन गरिरहेका छौँ कि हाम्रो आर्बिट्रेसन चाहिँ किन अगाडि आउनु सकेन भनेर होइन।
हो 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 हो
अर्को म्याटर चाहिँ कस्ट छ कि अब जति पैसा राख्यो भने पनि के भयो भने आर्बिट्रेसनको पैसा बढी भयो भन्ने पहिलो सोचाइबाट सुरु हुन्छ हाम्रो होइन। अनि एसआइसी अथवा अरू बाहिर जाने बित्तिकै जति पैसा पनि हामीले तिर्नु परिरहेछ।
हो हो
अनि आर्बिट्रेटरहरू चाहिँ के को लागि कहिले बसिरहेको छ त भन्ने कुरा थाहा छैन।
हो
आर्बिट्रेटरको त एक्सपर्टिज कसरी डेभलप हुन्छ विदाउट कस्ट, त्यो हाम्रो डेभलप हुन सकेन अर्को पार्टमा होइन।
त्यही त त्यही त त्यही।
यो मैले छलफलका थुप्रै विषयहरू हामी पछि यसलाई क्यारी गर्छौँ।
उम्,
अनि यो कम्प्लेक्सिटी अफ कस्ट र यो केसको कम्प्लेक्सिटी र कस्टको जुन हो, तपाईँले त्यो कस्तो राम्रो कुरा उठाइदिनु भयो। यसमा अहिले चाहिँ हामीले अब कस्ट कम भयो भनेदेखि हाम्रो चाहिँ मतलब आर्बिट्रेसन फी पनि कम भनेर चाहिँ हाम्रो त्यो देखिन्छ हाम्रो गाइडलाइनले।
उम्,
त्यसमा आफै पनि गरेको छु, एकदम सानो केस छ तर एकदम कम्प्लेक्स छ, टाइम बढी कन्ज्युमिङ हुन्छ, अलिकति जस्टिफाई गर्न सकेका छैन।
हो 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 हो
त्यसपछि टाइम टाइम र कस्ट आर्बिट्रेसनको कुरा आयो।
हजुर।
अर्ली डिसमिसल एकदमै नयाँ कुरा हो यो, यसलाई हामीले बिस्तारै ल्याउन सक्छौँ।
हो
हामीले जुरिस्डिक्सनमा त हामीले कुरा उठाइराखेकै छौँ।
हो हो
जुरिस्डिक्सनकै कुरा आउँदाखेरि हदम्यादको कुरा आउँछ होइन।
हो हो हो
आर्बिट्रेटर ट्राइब्युनल अपोइन्ट गरेर अनि हदम्यादको कुरा ट्राइब्युनलले डिसिसन गर्ने हो कि अपोइन्टमेन्टकै बेलामा चाहिँ त्यसलाई चाहिँ हेर्ने हो भन्ने कुरामा हाम्रो अझै कन्फ्युजन छ।
एक्ज्याक्टली।
हामीले यसलाई छलफलमा बाहिर ल्याउन सकेको छैनौँ।
हो
यो एकदम राम्रो कुरा हो।
हजुर।
मेडिएसन चाहिँ हाम्रो सोसल सेक्टरमा अरू खालको चाहिँ मेलमिलापमा चाहिँ मेलमिलापको हिसाबले मेडिएसन अगाडि बढेको छ, राम्रो पनि छ। तर कमर्सियल उसमा आउँदाखेरि हामीले एडजुडिकेसन हटायौँ, आर्बिट्रेसनमा अझै यसलाई स्ट्रिमलाइन गरेर एउटा स्ट्यान्डर्डमा चाहिँ ल्याउन सकेका छैनौँ, तर पनि यो आइरहेछ।
हो हो।
आर्बिट्रेसन चाहिँ राम्रोसँग एक ठाउँमा आइरहेछ। कोर्ट एप्रोच टु आर्बिट्रेसन एकदमै इम्पोर्टेन्ट हो, हामीलाई यो गर्नु। वर्ल्ड क्लास भेन्यूको जुन एसआइसीको कुरा गऱ्यौँ भन्दाखेरि तपाईँले यति वाइड डाइमेन्सनमा छोटो समयमा ल्याइदिनु भयो कि तपाईँलाई एकदमै धेरै धन्यवाद छ।
Thank you.
धेरै कुराहरू उठ्यो र तपाईँ त्यहाँ भइदिएकोले हामीले यो रूपमा डाइरेक्ट जान्न पायौँ कि नभएदेखि कहीँ ग्याप हुन्थ्यो फेरि पनि यही बुझ्ने क्रममा कि त्यो हिसाबले पनि यो एकदमै महत्त्वपूर्ण आजको छलफल रह्यो।
हजुर हजुर
अर्को एउटा एकदमै राम्रो कुरा उठ्यो के भने सिट, भेन्यू र प्लेस भनेर हामीसँग अलिअलि कुरा उठिरहेको छ।
हजुर।
हाम्रो यसमा क्ल्यारिटीको आवश्यकता छ अब कि सिट के हो, भेन्यू के हो, प्लेस केलाई भनिरहेछौँ हामीले भन्ने कुरामा।
हो हो हो
ट्राइब्युनलको स्ट्रक्चरको कुरामा एकदमै मेजर कुरा हो ट्राइब्युनल। अनि त्यसपछि governing law of the contract भन्ने कुरा हो। यो तिनवटा कुरामा गभर्निङ ल त लेखाएको छ, यसको इम्प्लिकेसन के हो भन्ने कुरामा हामीले त्यसलाई राम्रोसँग आउन सकेका छैन भन्दाखेरि यति धेरै वाइड डाइमेन्सन चाहिँ हामीले यहाँ गऱ्यौँ। सहभागी साथीहरूले उठाउनुभएका प्रश्नहरू पनि महत्त्वपूर्ण प्रश्नहरू उठेका छन्। अब यो न्युयोर्क कन्भेन्सन र आर्टिकल 5 को कुरा तपाईँले बताइदिनु भयो होइन, भन्दाखेरि यसको अस्ति भर्खर हामीले एउटा गऱ्यौँ, एन्फोर्समेन्ट अफ आर्बिट्रल अवार्डमा के प्रब्लम छ, कोर्टको कस्तो छ भनेर हामीले एउटा गऱ्यौँ वेबिनार।
हो हो
भन्दाखेरि यो छ, यो मैले खालि एउटा समरीमा थुप्रै विषयहरूमा हामीले छलफल गर्नुपर्ने विषयहरू पनि उठेको छ। तपाईँलाई फेरि पुनः धेरै धन्यवाद छ।
हो।
मलाई लाग्छ समय भयो भने हामी एउटा क्विक नेप्कामा भेटघाट गरेर जुन तपाईँले यो आर्बिट्रेसन डे अथवा आउनु भएको छ त्यो विषयमा अलिकति हामी होइन बारेमा अलिकति तपाईँको टाइम कुनै भयो भनेदेखि म तपाईँको समयको निमित्त
हजुर हजुर। हो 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 हो। अवश्य हुन्छ। हजुर हजुर, त्यो त हो, त्यो गरौँ, त्यो गरौँ, त्यो चाहिन्छ पनि जस्तो लाग्छ मलाई।
छोटो एउटा
र नेप्काको हकमा चाहिँ अब कोर्ट स्ट्रङ हुनु पर्यो भन्ने कुरा त अब कतिपय इन्स्टेन्सेसमा हाम्रो कन्ट्रोल छैन त्यो कुरामा। खासमा भन्ने हो भने हामीले ट्राई गर्ने हो, अब कोर्टलाई नै परिवर्तन म गर्छु भोलि नै भन्न सकिँदैन, त्यो एउटा लिमिटेड कन्ट्रोल छ क्या हामीसँग होइन।
हो
हामीले अवेर गर्ने हो, अवेरनेस बढाउने हो, तर अब जुडिसियल सपोर्ट कति हुन्छ भनेर we will see in the years to come. भोलि देखिने कुरा होइन, पर्सि देखिने कुरा होइन, it will take time. नेप्काको मात्रै हकमा मात्रै कुरा गर्दा चाहिँ मैले दुईवटा कुरा एउटा इम्पोर्टेन्ट देखेको छ। एउटा maybe we can start with some kind of rule revision है, एउटा रुल रिभिजन प्रोसेसमा हामी जान सक्छौँ, किनभने नेप्काको रुल्स लास्ट कहिले रिभाइज भएको हो, त्यसमा धेरै टाइम पनि बितिसक्यो र रुल्स रिभाइज गर्ने बित्तिकै एउटा हामीले आफ्नो आफ्नो ठाउँमा एउटा गर्ने काम भयो है भन्ने खालको आश्वासन अरूलाई दिन सक्छौँ है। एउटा त्यो भयो। अर्को भनेको एउटा डिजिटलाइजेसन एफर्टमा जानु पर्यो। अब आजको डिजिटल इकोनोमीमा जति डिजिटल हुन सक्यो, जति डिजिटली कन्सियस हुन सक्यो, त्यति नै युजर्सलाई अलिकति अस्योर हुने भनेको पनि त्यो एउटा अर्को बाटो छ। त्यसैले यो दुईटा एस्पेक्टमा अलिकति हामीले कन्सन्ट्रेट गर्न सक्यो भने अब कोर्टले जुडिसियल सपोर्ट दिने नदिने भन्ने कुरा अब त्यो चाहिँ it's a work in progress जस्तो भयो के।
ठिक हो, तपाईँले एकदम राम्रो उठाउनुभयो। रुल रिभिजनमा हामी सुरु गरिसकेका छौँ, इन्टरनल एक्सर्साइज हामीले सुरु गऱ्यौँ होइन।
हजुर हजुर हजुर।
तपाईँले यसको इम्पोर्टेन्स हाइलाइट गरिदिनु भयो, त्यो हुँदा तपाईँले फेरि धन्यवाद छ। हामी नेप्काको विधानदेखि लिएर सबै एकचोटि रिभाइज गरौँ भनेर हामी इन प्रोसेसमा लागिसक्यौँ।
हो हो
यो हामी छिटै डिजिटलाइजेसन प्रोसेसमा चाहिँ हाम्रो अब अलिकति हाम्रो आफ्ना केही लिमिटेसन छन्, तर हामीले गर्नको निमित्त विपिनजी अहिले हुनुहुन्छ, विपिनजीले नै एउटा प्रोसेस गरिसक्नु भएको छ कि यसलाई कसरी लान सक्छ।
हो हो
तर हामीलाई अब यसको हाम्रा कस्ट अरू म्याटरले गर्दाखेरि हामीलाई अलिकति समय लाग्छ होला, तर कि त्यस कारण यो दुईवटा एस्पेक्टमा हामीले काम गरेकै छौँ, सुरु गरे।
हो हो। हजुर
त्यसो भएकोले मलाई लाग्छ लगभग हामीले यो थुप्रै राम्रो विषयमा कुरा गऱ्यौँ। हामी एकचोटि अफिसमा भेटेर एउटा छोटोमा यसलाई अलिकति अगाडि कसरी लान सक्छ भन्नेमा गर्छौँ।
हुन्छ।
एउटा इम्पोर्टेन्ट मैले इन्फर्मेसन सेयर गर्नुपर्ने हाम्रो सबै सहभागी मित्रहरूसँग पनि के भने नेप्काले एउटा मैले अघि नै निवेदन गरेँ, प्यानल सर्टिफिकेट गरेर हामीले एकदम रेकर्डलाई अपडेट गऱ्यौँ र हामीले सर्टिफाइड गऱ्यौँ फर्मल्ली अब अघि।
हजुर हजुर।
त्यस कारण हामीसँग त्यो एउटा अवस्था देखिएको छ। अर्को चाहिँ हामी इन्टरनेसनल कन्फरेन्सको तयारी गरिरहेछौँ इन्टरनल्ली, छिटै गर्ने अवस्थामा छौँ ताकि त्यसले नेपाललाई एउटा नेटवर्किङ पनि गर्न सकोस् र नेपाललाई अलिकति अगाडि बढाओस् भनेर।
हो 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 हो
अब तपाईँ त्यहाँ हुनुभएकोले यसलाई अलिकति इफेक्टिभली लान कस्तो सहयोग हुनसक्छ त्यो पनि हामी एक्सप्लोर गरौँला।
हो।
मैले लाग्छ म यति नै आजको लगभग यो समाप्त गर्दै मैले तपाईँसँगको तपाईँ यहाँ काठमाडौँ आउँदै हुनुहुन्छ भन्ने हिसाबले फेसिलिटेसन गरिदिनु भएकोमा वरिष्ठ अधिवक्ता हाम्रो तुलसी भट्ट सरलाई पनि म नेप्काको उहाँ प्यानलिस्ट पनि हुनुहुन्छ, लाइफ मेम्बर पनि हुनुहुन्छ र यो राम्रो कोइन्सिडेन्स हो, तपाईँको पिताजी हुनुहुन्छ। भन्न नखोजेको प्रेजेन्टेसन सकेपछि जोडौँला।
हजुर।
उहाँलाई पनि यो उसको लागि धेरै धन्यवाद छ। तपाईँ आफ्नो घरायसी उसमा आउनुभएकोमा यति राम्रो समय दिएर यत्रो राम्रो तयारी गरेर हामीलाई यो सबै सूचीकृत गरिदिनु भयो, तपाईँलाई धन्यवाद छ। शनिबारको बिहान आफ्नो अमूल्य समय दिएर यो सबै चिज सुनिदिनु भएकोमा, सहभागी भइदिनु भएकोमा हाम्रो सहभागी फेसबुक र जुमबाट सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को महिनाको पहिलो शनिबार हामी फेरि यो यिनैमध्ये कुनै टपिक्समा हामी फेरि पनि जोडिनेछौँ, गर्नेछौँ। यति भन्दै आजको दिन शुभ रहोस्। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। हाम्रो नेप्काका कर्मचारी साथीहरूलाई धेरै धन्यवाद। नमस्कार, धन्यवाद।
हस्, thank you sir, thank you. हस्।